छोरी पार्वती राई, एउटा छोरो छ प्रकाश राई।
छोरीलाई बनाउने चाहिँ
डक्टरै बनाउने चाहना थियो।
अनि कसरी यसरी डान्सरतिर धकेल्नु भयो?
होइन, त्यो त समयले
रहर गर्थेँ, एकचोटि मामा घर लगेको थिएँ, यस्तो त्यो आते आते जाते जाते पनि हिन्दी गीत छ नि, त्यहाँ यस्तो नाची छोरीले, यस्तो नाची, खासै हामीले कल्चरमा लगाएको पनि थिएन। अनि त्यो कलेज जाने बेलामा चाहिँ मैले यसलाई पल्टाइ पल्टाइ सुरुवाल लगाइदिनु पर्ने, लुगा लगाइदिनु पर्ने हेर्नु, अनि डोराउँदै गर्ने, अनि डोराउँदै आऊ छोरी भनेर पर पुलसम्म हेरिरहेको थिएँ।
मम्मी।
त्यहाँ त्यो जय देवकोटा कलेज जानेसम्म हेरिरहेको थिएँ, जान्छ कि जाँदैन, यो न फर्किने पो हो कि भनेर। साथै धेरै ठाउँबाट अफर पनि आएको छ, माग्न पनि आएको छन् म कहाँ होइन, छोरी हाम्रो छोरालाई दिनु पर्यो भन्ने। अब कहिलेकाहीँ भेटघाट हुँदाखेरि अब यस्तो सम्धिनी भन्नेहरू पनि निस्किसकेछन्, भनिसकेछन् होइन। अब फकाउँदैछन् मलाई सम्धिनीहरूले पनि कहिलेकाहीँ भेट। अब यसपालि मैले चाहिँ बिहे गरिदिने सोच गरेको छु। एकजना केटा अमेरिकामै हुनुहुन्छ रहेछ, उहाँको बुवा आमाले कुरा राखिराख्नु भएको छन्। अब यिनीहरू दुईजना मिल्नु पर्यो होइन। त्यो चाहिँ अरेल गाउँमा चाहिँ मैले एउटा राई जुम्बा डान्स सेन्टर पनि खोलेकी छु छोरीको सम्झनामा। हजुर, मेरो छोरीले यस्तो कला देखायो, यो कलालाई मैले यतिकै छोड्नु हुँदैन, मैले सहयोग गर्नुपर्छ।
कामको प्रेसर।
उनको डान्स चाहिँ मलाई पनि कता कता क्या त्यो उसको स्टाइल होइन, लचक भचक सानैदेखि क्या खुब देखाउँथ्यो, खुब मन पर्थ्यो क्या। अनि लो छोरी एउटा डान्स देखाऊ भनेपछि ऊ यति खुसी हुन्थ्यो कि त्यस्तै खालको छ भनेदेखि होइन, के हो त्यो श्रीमती यस्तो हुन्छ, यो घर हेर्नु पर्दैन, त्यो श्रीमतीको घर हेर्ने चाहिँ दायित्व हो कि होइन, यसरी ड्याङ ड्याङ घुमेर हुन्छ राति, समाजले के भन्छ, उसलाई उचालिदिन्छ, उसलाई अझै दाह हुन्छ, छाती पोल्छ। हेर्नु है।
ड्याडलाई भन्थ्यो कि अब तपाईँ त्यसरी खुकुरी लिएर कुट्नु, मलाई कुट्दाखेरिमा तपाईँ आउने कि नआउने कुट्नलाई ज्वाइँलाई भनेर भन्दाखेरिमा चाहिँ ड्याडले चाहिँ त्यो।
त्यो चाहिँ होइन, तिमी आफूमा सक्षम हुनुपर्छ, इन्डिपेन्डेन्स हुनुपर्छ। बुढामा डिपेन्ड भएन भने, आफूमा चाहिँ सक्षम भयो भने कसैले पनि हेप्दैन।
A complete artist web magazine, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण र आज मसँग स्पेसल गेस्ट हुनुहुन्छ। केही समय नेपालभन्दा बाहिर हुनुहुन्थ्यो र अहिले नेपाल आउनु भएको छ। यति मात्र होइन, उहाँ कलाकार आज फ्यामिलीसहित आर्टिस्ट खबरमा हुनुहुन्छ। यो रमाइलो विषय हुनसक्छ। को हुनुहुन्छ तपाईँलाई म सुरुवातमै भन्छु। नेपाली म्युजिक भिडियो क्षेत्रमा निकै चर्चित मोडलको रूपमा चिनिनु भएको पार्वती राई आज हामीसँग हुनुहुन्छ। सँगसँगै उहाँलाई जन्म दिने बुबा आमा पनि सँगै हुनुहुन्छ। यो विशेष हुनसक्छ तपाईँका लागि। र 5 दिन मात्र भएको छ उहाँ नेपाल आउनुभएको र कहाँ हुनुहुन्थ्यो सायद उहाँलाई फलो गर्ने फ्यानले पक्कै थाहा पाइसक्नु भएको छ। युएसबाट भर्खर मात्र नेपाल फर्किनु भएको छ। युएसका कार्यक्रमहरू, विभिन्न अपडेटहरू हामीले हेरिरहेका थियौँ। कस्तो भयो, के कस्तो भयो, त्यो कुराकानी त गर्छौँ, गीत सङ्गीतको कुराकानी भइ नै हाल्छ। अर्को कुरा परिवारसँगै भइसकेपछि पारिवारिक रमाइलो कुराकानी हुन्छ नै। स्वागत गरौँ तिनैजनालाई, स्वागत छ आर्टिस्ट खबरमा।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
Thank you very much, नमस्कार।
नमस्ते।
सम्भवतः आर्टिस्ट खबरमा पार्वती राईको बुबा मम्मी पहिलोपटक हुनुहुन्छ कि मिडियामै पहिलोपटक हुनुहुन्छ?
मिडियामै फर्स्ट टाइम हो यो।
हजुर, फर्स्ट टाइम हो। हजुर।
First time.
अब आज मैले अघि पनि भने फ्यामिलीको गफ त हुन्छ नै, रमाइलो कुराकानीहरू होइन। अब गीत सङ्गीतमा आउनुभएको छोरी यत्रो समय पछाडि मिडियामा आएर बोल्दै हुनुहुन्छ, धेरै कुराहरू हुनसक्छ मनमा। अर्को कुरा भर्खर मात्र युएसबाट आउनुभएको छ, के कस्तो रह्यो त्यहाँ कुराकानी गर्छौँ। सुरुमा पार्वती राईलाई नै प्रश्न गरौँ है, यो अमेरिकातिरको काम सकौँ पहिला, अनि फ्यामिलीको कुराकानी गरौँला। कति महिना बस्नुभयो तपाईँ?
महिना भन्दा नि केही समय बस्यो भन्नु पर्ला, ठिक होला होइन?
होइन, त्यो त दूरीले फरक उसलाई फरक नपर्ला यति भन्नाले, किनकि हामी स्वयं तपाईँलाई एयरपोर्टमा पुगेको थियौँ।
एक्ज्याक्टली, तपाईँले त मलाई फलो गरिराख्नु भएको थियो, तपाईँलाई त थाहा हुनुपर्ने हो कति महिना हो, तपाईँको मुखबाट सुन्न चाहन्छु बाई the way.
मैले फेरि एयरपोर्टमा छोड्न गएको पनि हो तपाईँलाई, ठ्याक्कै डेट थाहा नभएको मात्रै हो नि त मलाई, किनकि हामीले इन्टरभ्यूको भिडियो पनि अपलोड गरेका छौँ एयरपोर्टकै, ठ्याक्कै त्यो डेट हेर्ने पनि हेरौँला होइन।
हजुर
त्यो चाहिँ अलि लङ टाइमै भयो जस्तो लाग्छ मलाई होइन। कस्तो रह्यो बसाइ चाहिँ?
एकदम रमाइलो भयो। त्यहाँको डिफ्रेन्ट स्टेट्सहरूमा कार्यक्रम गर्ने सिलसिलामा अलिकति धेरै नै बसियो भनौँ न। सुटिङहरू पनि थियो, सर्टेन प्रोजेक्टहरू थियो अलिअलि सिध्याउनु पर्ने, अनि त्योहरू गर्दा गर्दा अलिकति लामो समय बसियो भनौँ न।
कतिले शङ्का पनि गरे पार्वती राई आउँदिनन् कि, अब धेरै कलाकार बसेको कारणले त्यो शङ्का हुँदो रहेछ आउनेका लागि पनि। हो नि त, सुटुक्क आइहाल्नुभयो होइन, आएपछि यसरी कुराकानी गर्न पाइयो। यो कुराकानी अहिले नै गर्छौँ। अब बुबा मम्मीलाई अगाडि ल्याइसके पछाडि मैले परिचय पनि माग्नुपर्छ, किनकि धेरैलाई थाहा छैन यो कुरा। मम्मीको नामसहित भनिदिनुहोस् पहिला।
नमस्ते, मेरो नाम चाहिँ मिथिला राई हो। मेरो छोरी अब पार्वती राई, हजुरलाई थाहै छ। अब युएसएबाट भर्खरै आएको थिएँ। आज यो artist.comले चाहिँ यहाँसम्म आएर तपाईँले एउटा हामीसँग यसरी इन्टरभ्यू लिनुभएको छ, धेरै खुसी लागेको छ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्ममा बसेर हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्छु भने मेरो छोरीले चाहिँ अब यो नेपालमा लोकदोहोरी क्षेत्रमा गएर धेरै राम्रो कलाकारितालाई फैलाउँदै युएसएसम्म र अमेरिका, जापान, अस्ट्रेलिया सम्पूर्ण ठाउँमा गएर चाहिँ उसले भ्रमण गरिसके र हाम्रो नेपालको कलालाई लगेर देखाएका छन् मेरो छोरीले। र म के भन्न चाहन्छु भने छोरी यस्तो चिज हो लक्ष्मी, त्यसको साथै छोरीले धेरै कामहरू गर्न सक्छन्। हिजोका दिनहरूमा चाहिँ छोरीलाई पढाउनु हुँदैन भन्ने नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूले पछाडि पारिराखेको थियो, तर आज मेरो छोरीले यो कलालाई, यो लोकदोहोरी कलालाई संसारभरि फिजाएर देखाएका छन्।
जस्तो मम्मीलाई कुराकानी है मैले, जस्तो कतिजना हुनुहुन्छ पहिला त क्लियर गर्नु पऱ्यो घरमा सन्तान के
सम्पूर्ण। मेरो एउटा छोरी पार्वती राई, एउटा छोरो छ प्रकाश राई।
बाहिर हुनुहुन्छ भित्र हुनुहुन्छ छोरा
अहिले मेरो छोरो मेरो साथमै छन्, इन्जिनियरमा पढिरहेका छन् र कराते पनि सिकाउँछन् यो वेब स्कुलमा, अनि यता भेनसमा दुई चारवटा स्कुलमा।
सँगै हुनुहुन्छ, पढाइमा हुनुहुन्छ। यो छोरी हुनेहरूलाई छोरा चाहिन्छ भन्छन् नि, तपाईँले देखाउनु भयो छोराभन्दा कम हुनुहुन्न, देश विदेश घुमेर नेपाली कला चिनाउनु, तिनीहरूलाई के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने छोरा छोरीलाई समान भावना दिउँ र समान शिक्षा दिउँ। र हिजोको दिनमा छोरीले के गर्छ, ज्वाइँको घर जान्छन्, उहाँहरूलाई पढाउनु पर्दैन भन्ने नेपाली दिदीबहिनी आमा बुवाहरूलाई म के भन्न चाहन्छु भने आजबाट मेरो छोरीको जुन कला लोकदोहोरीमा हेरिराख्नु भएको होला, छम छम नाचिरहेको छन् मेरो छोरी, त्यो नाचलाई लगेर America, Japan, Australia, Hong Kong, कोरियामा लगेर चाहिँ मेरो छोरीले प्रस्तुत गरेर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर कति सङ्घर्ष गरेर बसिरहेकोहरूलाई मनोरञ्जन दिएर आएका छन् मेरो छोरीले। त्यसै गरी भोलि तपाईँहरूको छोरीहरूले पनि दिन सक्छन्। त्यही कारणले छोरीलाई सानो नसम्झिने होला। हिजो नपढाउने बाबाआमाहरूले छोरीहरूलाई पढाइदिनुहोस् र हिजो डान्स गर्न नदिने आमा बाबाहरूले डान्स कला दिनुहोस्, नानीहरूलाई सिकाउनुहोस् भन्दै मैले यो मेरो छोरीको सम्झना स्वरूप अहिले अर्याल गाउँ स्थित मेरो घरभन्दा अलिक तलतिर, मेरो घर चाहिँ रमाइलो टोल डाँडा मूलपानीमा हो, ग्रिन सिटी हाउसिङ अगाडि अर्याल गाउँमा चाहिँ मैले एउटा राई जुम्बा डान्स सेन्टर पनि खोलेकी छु छोरीको सम्झनामा।
ए आफैले
हजुर, म घरको हरेक कामहरू सिद्ध्याएर भ्याएर मेरो इष्टमित्र पार पाहुनालाई रिझाएर म त्यो कल्चर मैले टाइम दिएको छु। किनभने मेरो छोरीले यस्तो कला देखायो, यो कलालाई मैले यत्तिकै छोड्नु हुँदैन, मैले सहयोग गर्नुपर्छ र यो कलालाई फिजाउँदै लानुपर्छ र मैले यो कलालाई अझै निरन्तरता दिइराख्ने र पछिसम्म यो कलालाई चाहिँ फिजाएर लगेर मेरो छोरीले आज मलाई जति सुखपूर्ण दिए, मलाई राम्रो गरे र म जति सन्तुष्टि छु। हिजोका आमाहरू कति रोइराखेको होलान्, सन्तानबाट पीडित भएको होलान्, कतिले शिक्षा नपाएका होलान्, शिक्षा नपाउनुको कारण पनि त्यस्तो दुःखहरू बाबाआमाले भोगेका होलान्। त्यो कारणबाट वञ्चित होस् कि उहाँहरूको छोरीहरूलाई पनि डान्स सिकाएर मेरो छोरी जस्तै लोकदोहोरीमा छम छम नाच्ने बनाइदियोस् भन्ने मैले ठुलो प्रतिज्ञा गरेको छु। अनि आज एकदमै महत्त्वपूर्ण समय थियो। म घरबाट आज बङ्गलामुखीको दर्शन गर्न गएको थिएँ। त्यसैबाट मेरो एकजना दिदी आउनुभएको छ, मिना दिदी गाउँबाट, उहाँलाई लिनु म यहाँ लाजिमपाटमा आएको। छोरीले इन्टरभ्यू दिनु उहाँ सर आउनुहुनेछ भने अनि मलाई कस्तो लाग्यो भने मेरो लागि चाहिँ money is the time, time is the money. म एकदम समयको ख्याल राख्छु। जहिले पनि म कल्चर मेरो 4 बजीदेखि बिहानको 4 बजीदेखि सुरु हुन्छ, 4देखि 5सम्म चाहिँ हामी जस्तो बुढीहरू आउँछन् एक्सर्साइज गर्न, नाच्न।
तपाईँले पनि सिकाउने हो कि कसो?
हजुर, म चाहिँ अब मैले अलिकति छोरीको देखेर जानेको जति म सिकाउँछु मेरै खालकोहरूलाई होइन, उहाँ हामी एकदम इन्जोय गर्छौँ, रमाइलो गर्छौँ। अनि फेरि अझ दोस्रोमा चाहिँ अलिकति सानोहरू आउँछन्, जुन जुन लेभल लेभलकोलाई सिकाइराखेको छौँ।
टिचर राख्नु भएको छ
टिचर राखेको छु मैले, एकजना सिन्धुपाल्चोकतिरको एकजना भाइ छ विशाल भन्ने, त्यसलाई राखेको छु, त्यसले गरिराखेका छन्।
उहाँलाई।
अनि हजुर
पार्वती राईको इन्स्टिट्युट हो भनेर धेरै ओहिरिन्छन् कि कस्तो हुन्छ?
एकदमै एकदमै ओहिरिन्छन्, सबैजना खुसी छन्। उहाँहरूले चाहिँ हामीलाई यस्तो कल्चर खोलिदिनु भयो। मलाई अलिकति रिक्वेस्ट पनि गरे, तपाईँको छोरी यस्तो छन्, हामीलाई अब मेरो छोरीहरूलाई पनि सिकाउनु पऱ्यो भनेर वरिपरि छिमेकीहरूले पनि भने मलाई।
यस्तै बनाइदिनु भन्ने धेरै हुन्छन् कि?
हजुर छन् एकदमै खुसी छन्। अनि दिदी कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ, अमेरिकाबाट कहिले आउनुहुन्छ भनेर सधैँ नानीहरू सोधिरहन्थ्यो। अब आउँछ आउँछ भन्दा भन्दा अब अलिकति ढिलो समयसम्म आउँदा पनि एकदमै उनीहरूले प्रतिज्ञा गरे नानीहरूले। अनि हिजो चाहिँ आएर मेरो नानीले सबैलाई भेटेँ, अमेरिकाबाट ल्याएको चक्लेटहरू दिएँ, बहुत खुसी भयो, एकदमै खुसी भयो, एकदम बहुत खुसी भयो। अभिभावकहरू पनि आए। हिजो मेरो जुम्बामा एकदम अति नअति थियो मान्छेहरू, बाहिरसम्म ओहिरहेको थिएँ नि, बाटोमा हिँड्नेले के भयो के भयो भन्दै उनीहरू पनि आएका थिइन्। अनि आज चाहिँ पार्वती राई आउँदैछन् र यहाँ भन्दाखेरि ए हामी पनि बस्छौँ भनेर बसेँ। हिजो निकै बेरसम्म रमाइलो गर्यो मेरो।
ल, धेरै कुराकानी गर्नु छ अहिले, अहिले नै नसकौँ, बुबासँग कुराकानी गर्छु। पहिला बुबाको परिचयसहित पहिला मैले मागेँ।
नमस्कार, मेरो चाहिँ आर्टिस्ट खबरलाई मेरो नाम चाहिँ भक्तबहादुर राई होइन। अब मैले भन्नुपर्ने कुराहरू पनि छन् त छ, तर थिए, तर मैले भन्ने कुरा सबै उसैले भनिसक्यो। हेर्नुहोस् है, मैले भन्ने ठाउँै रहेन। र अब म पनि एकदम खुसी छु होइन। छोरा र छोरीसँग चाहिँ एकदम सन्तुष्टि, सेटिस्फाइड छु होइन। किनभने छोरीले उसले भने नि भनौँ न यहाँसम्म गरी एउटा चाहिँ छोरीले गर्नु भनेको यो ठुलो कुरा हो होइन। जस्तै उसले डान्स उसलाई एकदम सानैदेखि मनपर्ने होइन। उसले चाहिँ अब त्यो मैले सानोमा चाहिँ कल्चरमा त्यो हाल्ने, पछि बिचमा गएर पढाइले गर्दाखेरि अलिक समस्या भयो क्या। त्यो ब्रेक गर्नु खोज्दाखेरिमा उसले त्यति बेला यति नराम्रो फिलिङ्स मलाई देखायो क्या होइन। मैले चाहिँ मलाई मनपर्ने डान्स हो, मैले डान्स सिक्नु पाउनु पर्थ्यो, नाच्नु पाउनु पर्थ्यो भन्यो। अनि त्यो समथिङ 8 क्लासको बेलामा होला। अनि त्यहाँबाट मैले यसो सोचेँ होइन, उसको भावना पनि बुझ्नुपर्छ भनेर फेरि मैले छोडिदिउँ त छोरी, एसएलसी सिद्ध्याएर गरौँ भने होइन। त्योभन्दा पनि उसले अलिकता गुनासो गर्दाखेरिमा चाहिँ मैले फेरि सायद यस्तै होला 9बाट 8 क्रस गराएर 9बाट चाहिँ होला फेरि जोइन गराइदिएँ होइन। उसलाई चाहिँ एकदम रमाइलो मान्ने, अब डान्स भनेपछि उसको सर्वे सर्वा नै डान्स मान्थ्यो क्या। जस्तै म कहिले कहिले अब बाहिरबाट कामहरूबाट आउँदाखेरिमा अनि उसलाई चट्टै होइन घरमा आउँदाखेरिमा चाहिँ ऊ पढिरहेको हुन्थे होइन। अनि मलाई पनि अब तनावहरू टेन्सनहरू हुन्छ नि मान्छेलाई, त्यो हुँदाखेरिमा उसको उनको डान्स चाहिँ मलाई पनि कता कता क्या त्यो उसको स्टाइल होइन, लचक भचक सानैदेखि क्या खुब देखाउँथ्यो, खुब मन पर्थ्यो क्या।
कामको प्रेसर।
अनि लो छोरी एउटा डान्स देखाऊ भनेपछि ऊ यति खुसी हुन्थ्यो कि उसको मुहारमा त्यो पढिरहेको बेलामा अलिकता न्याउरो भएर बसेको हुन्थ्यो होइन। जब म आएर एउटा डान्स देखाउँछु छोरी भनेपछि यति खुसी ओरिन्थ्यो कि उसको चेहरामा, लु कुनमा नाचौँ भनेर चाहिँ फुरुक्क भइहाल्थ्यो क्या, फुरुङ्ग। अनि ल तिमीलाई कुन इच्छा लाग्छ, तिमीलाई मन पर्नेमा डान्स देखाऊ भन्थेँ। अनि उसले एकदम चुरीफुरी गरेर डान्स देखाउँथ्यो क्या। अनि यसो हेर्थेँ अनि मलाई पनि रमाइलो लाग्थ्यो क्या। त्यो रमाइलो लागेर त्यो दिनभरिको थकानहरू हुन्छ नि, पीडाहरू, म पनि अलिकता शान्ति भए जस्तो महसुस गर्थेँ क्या। अनि त्यहाँबाट त्यसै गर्दै उसले नाच्दै गई त्यो कल्चरबाट। अनि त्यहाँबाट पछि अब छमछमीमा उसको सबैभन्दा चाहिँ अब छमछमीबाट ऊ गरे, उसले चाहिँ अलिकता अगाडि पाइला बढाई होइन। त्यसलाई अब नेपाल टेलिभिजनलाई पनि होइन, त्यो छमछमी कार्यक्रमलाई पनि हामीले चाहिँ अब धन्यवाद दिनुपर्छ। ऊ राम्रो त त्यसै थिए होइन, तर त्यहाँबाट उसले चाहिँ के भनेदेखि एउटा दर्शकको अगाडि एउटा आउने मौका पाइ क्या भनौँ न। अब जस्तै त्यहाँ छमछमीमा अब डाइरेक्टरहरूले देखे होइन, देखाएपछि ओ त्यो को हो रहेछ, राम्रो नाच्दा रहेछन् भनेर भने होइन। त्यो हिसाबले अनि उसलाई चाहिँ अब हाम्रो शङ्कर विशी बाबुलाई म धन्यवाद दिन चाहन्छु। शङ्कर विशी बाबुले चाहिँ अनि उसलाई चाहिँ त्यहाँ बोलाइ चाहिँ एउटा को थियो अर्कोजना,
श्रीहरि फुयाम
श्रीहरि बाबुले चाहिँ उहाँ बाबुले चाहिँ अब हाम्रो शङ्कर बाबुकोमा पुर्याउनु भएछ। अनि शङ्कर बाबुमा पुर्याएपछि चाहिँ शङ्कर बाबुले ओ पार्वती तिमी साह्रै एकदम राम्रो नाच्ने, तिमीसँग नाच्नु मलाई चाहिँ रहर थियो, अब चाहिँ रहर पुग्ने भयो भनेर उहाँले भन्नुभएछ। अनि त्यसबाट चाहिँ यिनीहरूले चाहिँ एउटा भनौँ न उसको छोरीको चाहिँ हाम्रो छोरीको चाहिँ त्यहाँबाट चाहिँ लोकदोहोरीमा एक किसिमको बाटो उसले खन्दै लगी क्या होइन, खन्दै लगी। त्यहाँबाट अहिले उसले अब राम्रो गरेको छ। अहिले अब जस्तै उसको मम्मीले भने जस्तै अब देश विदेशमा सबै ठाउँ आफ्नो कल्चर, आफ्नो संस्कार, नेपालीको संस्कार संस्कृति होइन त्यो झल्काउने खालको चाहिँ एउटा लोकदोहोरी डान्स होइन सबै भनौँ न देशहरू हरेक देशहरूमा होइन, त्यहाँ पनि त हाम्रो आफ्नो दाजुभाइहरू छन्, दिदीबहिनीहरू छन्, उहाँहरूलाई अथवा लगेर देखा छन् होइन, उसको एउटा चाहिँ कला होइन त्यो पनि एउटा खुसी लाग्छ। अनि एउटा अब जस्तै अब छोरा र छोरीमा भेदभावको कुरा मैले कहिले पनि राखिनँ जस्तो लाग्छ। राखेँ छोरी?
छैन, ड्याडीले पनि राख्नु भएन, मम्मीले पनि राख्नु भएन।
कहिले राखिनँ भेदभाव, कहिले राखिनँ, सम्मान भेदभाव। मैले के गर्थेँ भनेदेखि म त श्रीमतीलाई भन्थेँ पनि, हामीले जति कमाउँछौँ कमाएको सम्पत्ति चाहिँ छोरा र छोरी उही हो, मान्छेले भेदभाव गर्छ, भेदभाव गर्नु हुँदैन। छोरी पनि त्यही हाम्रो सन्तान हो, त्यही खुन हो, छोरा पनि त्यही हो। हामीले कमाउनु सक्यौँ भनेदेखि चाहिँ कमाएको सम्पत्ति चाहिँ पछि डिभाइड गरिदिनुपर्छ है होइन, छोरीलाई पनि दिनुपर्छ, किनभने त्यो पनि हाम्रै सन्तान हो।
भनेर चाहिँ म भन्थेँ, सल्लाह गर्थेँ।
अहिलेको यो मोडर्न सोचको बुबामा पाउँदाखेरि पार्वती पनि खुसी हुनुहुन्छ होला होइन?
म त एकदम भाग्यमानी, अब भनिहाल्नु भयो नि, पहिला पहिलातिर मेरो पनि समकालीन मेरो साथीहरू थिए, उनीहरूको ड्याडी ममले चाहिँ डान्स गर्न जान दिनु हुँदैन, छोरी बिग्रिन्छ भन्ने एउटा मानसिकता थियो। त्यसलाई पनि चाहिँ मेरो ड्याडीले चाहिँ विशेष गरी चाहिँ होइन त्यस्तो होइन, छोरीलाई आफ्नो के उसको केमा चाहिँ अलिकति इन्ट्रेस्ट छ त्यस कुराहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूलाई सपोर्ट गर्नुपर्छ, ब्याक सपोर्ट गर्नुपर्छ। ती अगाडि गएर उनीहरूको कला अगाडि प्रस्फुटन गर्न पाउँछन्, कलाकार बन्छन्, देश विदेशमा नाम कमाउँछन् भन्ने कुराहरू चाहिँ ड्याडीले चाहिँ साथीहरूलाई पनि कन्भिन्स गर्नुहुन्थ्यो। त्यो हिसाबमा चाहिँ म आफूलाई एकदम भाग्यमानी सम्झिन्छु। मम्मीले पनि ड्याडीले पनि एकदम सपोर्ट गर्नुहुन्छ, कहिले पनि मेरो भाइ र ममा कहिले पनि भेदभाव गर्नु भएन। आज म त फ्यामिलीमा जहिले पनि मलाई जेठा छोरा नै भन्नुहुन्थ्यो दुवैजनाले होइन। सो खुसी छु एकदम।
जेठा छोरा भनेको फेरि हामीले जस्तै अहिले जस्तै अब मिडियामा कुरा गर्दा चाहिँ के हुन्छ भने, जस्तै अब तपाईँहरूको मिडियामा हामीले कुरा गरिरहेका छौँ, यिनीहरूले कति कुरो बनाएर भन्ने हुन्छ नि, त्यो होइन। हामीले कहिले पनि भेदभाव गर्थेनौँ होइन, एउटै अब छोरा र छोरी एउटै हो भनेर भन्थ्यौँ। र अब जस्तै मान्छेले भन्छ नि अब अहिले उसको छोरीको नाम, छोरीले नाम कमाई होइन, र यिनीहरूले चाहिँ यसरी चाहिँ छोरीलाई चाहिँ अलिकता लक्षित गरेर भन्दैछ भन्ने हुन्छ, त्यो होइन। हाम्रोमा छोरीलाई सोध्नुहोस् होइन, कहिले पनि त्यस्तो थिएन होइन।
छैन, मैले योभन्दा अगाडिको नि सबै इन्टरभ्यूमा भन्दै आएको छु कि मेरो ड्याडी मम्मीहरू चाहिँ एकदम मलाई बुझ्ने हुनुहुन्छ, मलाई सबै कुरामा सपोर्ट गर्नुहुन्छ र त म यहाँसम्म छु।
हाम्रो सम्मान जस्तै छोरीलाई मैले
हरेक कुरामा मलाई बन्देज लाउनुहुन्थ्यो भने हिँड्नलाई अब थाहा छँदैछ यो मिडिया फिल्ड भनेको हामीले कहिले पनि रात दिन अब म सुत्छु रात पऱ्यो भनेर भन्न पाइँदैन। सबै दिन रात 24 घन्टा हामीले यसमा चाहिँ पुरै डेडिकेटेड भएर लाग्नुपर्छ होइन। त्यति बेलामा यदि हाम्रो प्यारेन्ट्सहरू चाहिँ हुँदैन, रात भयो छोरी मान्छेहरू हिँड्नु हुँदैन भनेर मलाई ड्याडी मम्मीले त्यसरी बन्देज लाउनु भएको भए अहिले सायद म यो ठाउँमा यतिको सक्सेस हासिल गर्न सक्दिनँ थिएँ होला होइन। उहाँहरूकै कारणले आज म जे छु सबै मेरो ड्याडी मम्मीको कारणले हो, परिवारकै कारणले।
जस्तो आजको समय त अलि हुन्छ नि आधुनिक भन्छ, तर अलि सानै हुँदाखेरि 8-9 कक्षामा पढ्दाखेरि त्यो इन्ट्रेस्ट देखाइरहँदाखेरि मम्मीलाई कता कता लागेन अरू अरूको छोरीहरू हुन्छ नि आमालाई त बुबालाई त छोरा छोरीलाई डक्टर बनाऊ इन्जिनियर बनाऊ त्यतातिर सोच हुन्छ बढी, यो नाच्नतिर लागि बिग्रिन लागि ए डक्टर बनाउँछ।
छोरीलाई बनाउने चाहिँ
डक्टरै बनाउने चाहना थियो।
अनि कसरी यसरी डान्सरतिर धकेल्नु भयो?
होइन, त्यो त समयले
रहर गर्थेँ, एकचोटि मामा घर लगेको थिएँ, यस्तो त्यो आटे आटे जाटे जाटे पनि हिन्दी गीत छ नि, त्यहाँ यस्तो नाची छोरीले यस्तो नाची, खासै हामीले कल्चरमा लगाएको पनि थिएन। अनि उहाँको माउली हजुरबा, अहिले मेरो स्वर्गीय हजुरबा हुनुहुन्छ सप्तबहादुर राई, उहाँले चाहिँ हेरेर एकदमै खुसी मान्नुभयो कि मेरो नातिनीले यस्तो राम्रो नाची, यस्तो राम्रो नाची भने। त्यतिखेरको कुरा कति नि 55 सालतिरको कुरा होला, 4-5 वर्षको थिएँ। अनि त्यतिखेरको 1000 रुपियाँ पनि ठुलो पैसा हो, झिकेर मेरो नातिनीलाई भनेर दिनुभयो। मेरो नातिनीले आज यो अचम्म मलाई देखायो, यो यसले यो त एकदम पछि यो कलाकार बन्छ भनेर मेरो बुवाले भन्नुभएको थियो।
प्रोत्साहन स्वरूप।
उहाँ चाहिँ एउटा समाजसेवी पनि हुनुहुन्थ्यो। अनि त्यसो भन्दाखेरि म छक्क परेँ। मलाई 24 घन्टा कसरी मेरो छोरी चाहिँ म डक्टरै बनाउँछु भन्ने मेरो चाहिँ भावना थियो। म पहिला एकदमै रोगी बिरामी थिएँ कुनै सालमा, त्यो कारणले गर्दाखेरिमा रोगी बिरामी भएको भएर अब त्यस्तो यस्तो रोगी भइँदो रहेछ, भोलि मेरो छोराछोरी यस्तो रोगी हुनु बरु डक्टरै बनायो भने त उनीहरूको आफ्नै उपचार हुन्छ त्यस्तो सोचेको थिएँ कि। जुन टिचिङ हस्पिटलमा चाहिँ त्यो बेडमा बस्दाखेरिको कुरा, अपरेसन हुँदाखेरि यस्तो साह्रो हुँदो रहेछ, एउटा न एउटा सन्तानलाई डक्टर बनाइयो भने बस्न सकिन्छ भन्ने मैले त्यतिखेर सोचिराखेको थिएँ।
हामी चिया पनि खाँदैन।
अनि पछि उहाँको हजुरबुवाले मेरो बुवाले त्यसो भन्नुभयो। भनेपछि चाहिँ कता कता मेरो मनमा पनि कौतूहलता जागिरहेको, ठिकै छ हजुरबाले यसो भने यसले अचम्म देखायो कि त्यो त्यस्तो स्टेप मिलाएको कि त्यो अचम्म के।
त्यो भइसके पछाडि त्यो डक्टर बनाउनु भूत चाहिँ हरायो बुबा मम्मी दुवैको होइन त?
हजुर सेलाउँदै गएको मेरो। अनि छोरीपट्टि सेलाए पनि ऊ कलाकारतिर लागि निरन्तर लागि मैले एकदमै समय दिएँ मेरो छोरीलाई, किन उसको चाहना छ भनेर। पढ्नु त्यहाँ जय देवकोटा कलेजमा पढ्थेँ, पढ्नु जाऊ भन्यो भने चाहिँ गर्दै सुत्ने, ल आज यस्तो सुटिङ छ भने चाहिँ जुरुक्क उठिहाल्ने हेर्नु। अनि यसलाई त भाग्यमै यसले लेखाएर रहेछन् क्यारे भन्ठाने है। अनि त्यो कलेज जाने बेलामा चाहिँ मैले यसलाई पल्टाइ पल्टाइ सुरुवाल लगाइदिनु पर्ने, लुगा लगाइदिनु पर्ने हेर्नु।
मम्मी
अनि डोराउँदै गर्ने, अनि डोराउँदै आऊ छोरी भनेर पर पुलसम्म हेरिरहेको थिएँ, त्यहाँ त्यो जय देवकोटा कलेज जानेसम्म हेरिरहेको थिएँ, जान्छ कि जाँदैन यो न फर्किने पो हो कि भनेर हेरिरहेको थिएँ। अनि फकाएर पठाउनु पर्ने, अब सुटिङ आयो भने जस्तो के को फकाउनु, जुरुक्कै उठेर पनि तयार मयार भएर हिँड्ने।
त्यतिखेर स्कुलमै नाचगान छ अरे भनिदिनु पर्थ्यो तपाईँ।
प्रोग्राम थियो एकचोटि त्यो कान्तिपुरले देखाएको प्रोग्राममा अरुणिमा स्कुलबाट गएर चाहिँ भोलि नेपालमा चाहिँ यसले गएर त्यहाँ 25,000 नगद पनि जितेर ल्याएँ कि 8-9 वर्षको उमेरमा।
भोलिको नेपाल, अनि त्यो त अर्कै कार्यक्रममा होला।
अनि म छक्क पो परेँ, मेरो छोरी त अचम्म पो रहेछ भनेर जस्तो लाग्यो कि। तर पछि यसो गर्दै गर्दै यो लोकदोहोरी क्षेत्रमा छिरी मेरो छोरी। यो छिर्नुको चाहिँ मेरो त्यो शङ्कर विशी सर हुनुहुन्छ, उहाँको ठुलो then छ, हात छ। उहाँलाई सधैँभरि म सम्झिराख्नेछु। अहिले अमेरिकामा हुनुहुन्छ क्यारे होइन। उहाँले पनि यो आर्टिस्ट खबर.कममा मैले बोलेको हेर्नु नै हुनेछ र उहाँलाई मेरो तर्फबाट एकदमै धन्यवाद। जसरी आज मेरो छोरीलाई यो ठाउँसम्म पुर्याउने चाहिँ शङ्कर विशीको ठुलो हात छ, लोकदोहोरी क्षेत्रबाट यहाँसम्म चिनाउने। उसले जसरी चिनायो, मेरो एउटा छोरीलाई उहाँले चिनायो, उहाँलाई विश्वले चिनोस् होइन, मैले त्यो आशीर्वाद दिन चाहन्छु।
ओके, तपाईँले जस्तै धेरै आमाले आशीर्वाद दिनुभएको छ, किनकि उहाँले अरू धेरै मोडलहरूलाई पनि भित्राउनु भएको छ, सफल बनाइदिनु भएको छ, कन्टिन्यू दिनु नै सफल हो।
म पनि भोलि शङ्कर विशीले जुन आज मेरो छोरीलाई यसरी देखायो, मेरो छोरीले पनि धेरै नानीहरूलाई मेरो राई जुम्बा डान्स सेन्टरबाट देखाउन लगोस्। हिजो मैले छोरीलाई टिका लगाएर आशीर्वाद पनि दिएको छु कि जो जो आएर यहाँ हाम्रो राई जुम्बा डान्स सेन्टरमा कला सिक्छन्, यिनीहरू चाहिँ तिम्रो घरको फ्यामिली सोच्ने, आफ्नै भाइ आफ्नै बहिनी सोच्नु, मेरै घर परिवारको मान्छे हो र यिनीहरूलाई कुन ठाउँमा पुर्याउनु पर्छ, तिम्रो बाटो बाटोमा लगेर छोडिदिनु, ताकि सफलतामा चुमोस् उनीहरू। धेरैका आमा बुवाहरू पीडित होला, दुखी होला, तिमीले जस्तै कमाएर त्यो आमा बाबुलाई पनि यिनीहरूले खुसी पार्न सकोस् र यसको नाम फैलिँदै जाओस्। म मरेर गए पनि यो जुम्बा डान्स सेन्टरलाई एकदमै राम्रोसँगले हेर्नु है भनेर मैले हिजो आशीर्वाद दिएको छु।
ओके ओके, चिया पनि खाँदै गफ गरौँ, हाम्रो यो इन्फर्मल गफ कहानी हो, चिया गफ गर्छौँ हामी पनि खाँदै गर्छौँ।
हजुर
यो होइन उहाँको ऊ हो, यो चाहिँ तपाईँले
अब जस्तै डक्टर बनाउने के थियो चाहना भन्नुभयो नि, चाहना चाहिँ डक्टरै बनाउनु थियो।
ए हुन्छ, म चाहिँ राख्नु।
मेरो छोरी डक्टर बनोस् भन्थेँ। अब किनभने डक्टर भनेपछि अलिकति हाम्रो नेपालको हाइफाई सम्झिन्छ क्या, अलिकता स्ट्यान्डर्ड होइन। डक्टर भनेपछि अलि नाम, अब डक्टर भनेपछि अब भनौँ डक्टर साहब, अब बिहे गर्नलाई केटी पनि सबैले दिनलाई लालायित हुने होइन।
डाक्टर साहेब
अब ए फल्ना छोरी डक्टर छ भनेपछि ओहो त्यो चाहिँ फल्ना छोरी डक्टर छ है, त्यो बिहे गर्नु होइन, त्यो एउटा त्यो पनि छुन्छ क्या।
बिहे नै गर्नलाई चाहिँ होइन होला ड्याडी?
हाम्रो समाजले त्यसरी पनि हेर्छ नि त। त्यो मैले भने नि साराले त्यो देखाएको कुरा, भोगेको कुरा हो क्या। अनि त्यो कुराले तर मान्छेलाई समय र परिस्थितिले कोल्टे फर्काउँदो रहेछ क्या। अब उसले चाहिँ के चाह्यो भने हामीले चाहिँ त्यो चाहेको थियौँ, तर उसले चाहिँ डान्स चाह्यो होइन। अनि डान्स चाहेपछि डान्स गर्दै गई, त्यो हिसाबमा उसले अब त्यो नै अगाडि बढाएको छ। यो अझै यो क्षेत्रलाई उसले चाहिँ अझै धेरै गर्नु छ, गरोस्, उन्नति प्रगति अझै गरोस् होइन। जस्तो अघि उसले भने जस्तै अब हरेक आउने पछाडिको पिँढीहरू छन् होइन, भाइ बहिनीहरू छन्, उनीहरूले पनि अब मेरो छोरीले जस्तै गरोस् भन्न चाहन्छु म होइन। म त एकदम खुसी छु होइन, मेरो जस्तै छोरी सबैको होस् भन्न चाहन्छु होइन। अब उसलाई अब सबै कुरा म चाहिँ के छ भनेदेखि सबै कुरा मान्छे चाहिँ अरूमा डिपेन्ड नहोस् होइन, आफू चाहिँ अलिकति सेक्युर हुनु, हर कुरा सिकोस् भनेर मैले उसलाई अब मार्सल आर्ट कराते पनि अब सिकाएको छु उसलाई। छोराछोरीलाई नै मैले सिकाएको होइन। छोराले त अहिले अब मार्सल आर्टहरू अब दुई चारवटा स्कुलतिर कता कता कलेजतिर सिकाउँछ उसले होइन। प्लस अब अहिले इन्जिनियर पनि पढ्दैछ, सिभिल इन्जिनियर। र छोरीलाई पनि सिकाएँ मैले, उसले पनि ब्ल्याक बेल्ट गरी होइन। त्यो हिसाबमा उसलाई त्यसले पनि उसलाई चाहिँ मलाई चाहिँ प्लस पोइन्ट लाग्छ। जुन कराते खेल्दाखेरिमा उसलाई जुन एउटा फिजिकली एक्सर्साइज भयो नि त होइन, फिजिकल त्यो कुरोले पनि उसलाई चाहिँ डान्समा चाहिँ म देख्छु धेरै प्लस पोइन्ट लाग्छ मेरो देखाइबाट है होइन। त्यो सायद छोरीले पनि महसुस गरेको होला होइन, तिमीले पनि महसुस गरेको होला होइन।
हजुर, फिजिकल्ली।
किनभने डान्स भनेको त्यो मान्छेले भन्छ डान्स भनेको नर्मल एउटा क्यासेट बजायो ब्रुङ ब्रुङ उफ्ऱ्यो सिद्धियो भन्छ, तर त्यहाँ पनि धेरै विधाहरू हुन्छन् होइन। त्यहाँको अब होइन, अब कहाँ कसरी नाच्ने होइन, कहाँ हुन्छ बिट, कति बिट नाच्ने, कसरी नाच्ने होइन, त्यसमा एक किसिमको एकदम दमदार इनर्जी देखाउन सक्नुपर्छ। त्यसै डान्स हुँदैन नि त होइन। इनर्जी चाहियो क्या शरीरमा, शक्ति चाहियो, त्यसलाई चाहिँ राम्रो चाहिँ अनि प्रस्तुत गराउन सक्नु पऱ्यो, त्यो डान्स हो जस्तो लाग्छ।
पार्वती राईबाट धेरैले सिकेका पनि छन् हेरेर टिभीमा पनि भनौँ न, तपाईँकै क्लासमा आउन त नभ्याउलान् नसक्लान् होइन, तर पनि तपाईँको स्टेपहरू हेरेर धेरैले सिक्नेहरू पनि प्रशस्त छन् जो हामीले देख्छौँ पनि सँगै भेट्दाखेरि पनि।
हिजो धेरैजना खुसी भए।
जस्तो पार्वती सबैभन्दा सुरुमा टिभीमा देखिएको क्षणलाई सम्झौँ एकचोटि, पहिलोपटक टिभीमा देखिएको एउटा म्युजिक भिडियोबाट एउटा यतिकै पनि कुनै कार्यक्रमबाट
फर्स्ट त मेरो छमछमी नै हो, छमछमी रियालिटी डान्सिङ सो, त्यसमै हो म फर्स्ट टिभी टेलिभिजनमा चाहिँ फर्स्ट टाइम ऊ भएको। तर एज अ मोडल अनि एउटा स्थापित कलाकार भएर चाहिँ जस स्थापित हुने क्रममा चाहिँ अब दोहोरी क्षेत्रबाट नै हो।
कुन गीत थियो, कति समय अगाडि?
हेर्छौ ओठो टोकी भने हेर्छौ ओठो टोकी, मुना थापा दिदी र हाम्रो राजु गुरुङ दाइले गाउनुभएको थियो। अनि शङ्कर सरको डाइरेक्सन, उहाँ नै हुनुहुन्थ्यो मोडल फर्स्ट। अनि म
त्यतिखेर अब पहिलोपटक म्युजिक भिडियो एउटा हुन्छ नि, भिडियोमा आउनु भएको, डान्स त गर्नुभयो टेलिभिजनको पर्दामा, त्यतिखेर कस्तो भइरहेको थियो त्यो त्यतिखेरको मनको कुराकानी सम्झिनुहोस्।
कस्तो अलिक म चाहिँ धेरै त्यो मनमा धेरै कुरा खेलाउने र धेरै टेन्सन लिने खालको मान्छे चाहिँ परिनँ क्या। त्यति बेला पनि मलाई त्यस्तो हुन्छ नि अलिअलि नर्भस कता कता मनमा ढुकढुक ढुकढुक चाहिँ भइरहेको थियो, किनभने अब शङ्कर सर भनेको त एउटा दोहोरी क्षेत्रको स्टार हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ एकदम प्रोफेसनल किङै हुनुहुन्थ्यो।
एउटा किङ।
अनि उहाँको छेउमा चाहिँ मैले गल्ती गर्ने हो कि अथवा मैले केही नराम्रो देखाउने हो कि, अब मेरो यो फर्स्ट चान्स छ, मैले त मेरो त अब 100% दिनुपर्छ यो कुरामा भन्ने कुरा थियो। तर अब फर्स्टचोटिमा त्यही हो, मलाई क्यामेरा एङ्गलिङ पनि खासै त्यति नलेज थिएन कि। अब जस्तै कि कस्तो हुँदो रहेछ भने क्यामेरा त ट्रलीमा यसरी चलिरहेको छ नि त, म चाहिँ जस्तै कि अब यता फर्केर नाचिरहेको छु भने क्यामेरा उता पुगिसकेको हुँदो रहेछ, मलाई थाहा हुँदैन थियो क्या। म चाहिँ नाच्नको मात्र धुनमा थिएँ कि, मैले जानेको नाच थियो। तर पछि अब शङ्कर सरले मलाई धेरै कुराहरू सिकाउनु भयो, यसरी गर्नुपर्छ, यो क्यामेरालाई फलो गर्नुपर्छ, अनि क्यामेरा नै हो सब कुरा, क्यामेरा नै हो तिम्रो अब मोडल भने पनि दर्शक भने पनि सबै क्यामेरामै हेरेर तिमीले लजाउने, जिस्किने, मस्किने के के हुन्छ हरकतहरू, हुन्छ नि एक्सप्रेसनहरू सबै त्यो गर्नुपर्छ भन्ने कुराहरू उहाँले धेरै सिकाउनु। उहाँ मेरो गुरु पनि हो, मैले उहाँबाट धेरै कुराहरू सिकेको छु, कसरी चल्नुपर्छ इन्डस्ट्रीमा, कसरी आफूलाई लैजानुपर्छ, सक्सेसको बाटो के हो भन्ने कुरा उहाँले मलाई धेरै नै हुन्छ नि सिकाउनु भएको छ।
अब रमाइलो गफ पहिला मम्मीलाई सोध्छु है, यत्रो समय भयो, अहिले भर्खर भन्नुभयो नि बुबाले कुराकानी गर्नुभयो, छोरीलाई डक्टर बनायो भने डक्टरसँग विवाह गरिदिने अथवा गाउँघरतिर त्यो चलन थियो नि त, डक्टर भएको छोरा छ भने डक्टरै खोज्ने त्यो हिसाबमा थियो। अब छोरीलाई विवाह गराइदिनु पऱ्यो भने अथवा सोच छ कि छैन, केही प्लानहरूको त्यो कुराकानी घरमा के हुन्छ कुराकानी?
घरमा कुराकानी भइरहेछ। छोरी अब छोरीले अब घर पनि बनाइसकी होइन, अब कला क्षेत्रलाई यत्रो फिजाइसकी, अब उमेर पनि पुगेको मेरो छोरीको, किनभने हामी बाबुआमाले सोच्नुपर्छ। हामीले साथै धेरै ठाउँबाट अफर पनि आएको छ, माग्न पनि आएको छन् म कहाँ होइन, छोरी हाम्रो छोरालाई दिनु पर्यो भन्ने। अब कहिलेकाहीँ भेटघाट हुँदाखेरि अब यस्तो सम्धिनी भन्नेहरू पनि निस्किसकेछन्, भनिसकेछन् होइन।
भनिसके।
अब फकाउँदैछन् मलाई सम्धिनीहरूले पनि कहिलेकाहीँ भेटघाट हुँदा। अब छोरीलाई चाहिँ मैले के सोचेको छु भने अब कला यहाँसम्म पुगिसक्यो, अब केटाहरू थुप्रैजना माग्न आइरहेछ, अब छोरीलाई देखाउनु पर्यो, चिनाउनु पर्यो, अब कुन चाहिँ छोरीले ओके भन्छन्। यदि ऊ भयो भने अब यसपालि मैले चाहिँ बिहे गरिदिने सोच गरेको छु।
अब भर्खर भर्खर आउनुभयो धेरै समय बसेर, अब चाहिँ बिहा गरेर पठाइदिने सोच हो कि क्या हो?
अब छोरीको जात हो होइन, अब अहिलेसम्म यत्रो गऱ्यो, माया त लाग्छ, सधैँभरि मायाले हुँदैन, उसको पनि घरजम गर्नु पर्यो होइन। अब सबैको हाम्रो संसारको रीत नै त्यस्तै हो, संस्कार अब होइन, पठाउनै पर्छ एक दिन, त्यही भएर।
कहिलेकाहीँ घरमा कुराकानी गर्दाखेरि अब त छोरीको बिहा गर्ने बेला भयो कि भन्दाखेरि के भन्नुहुन्छ उहाँले?
हजुर हजुर मैले भनिरहेको छु कि अब नानी अब गर्नुपर्छ, छोरी मान्छेको त अलिक सानैमा गर्नुपर्छ भने मम्मी अब खास बिहे गर्नु भनेको त अब वंश बढाउनु मात्रै रहेछन्।
उता नहेरिकन भन्नुहोस् ल।
अब म चाहिँ अब धेरै कामहरू बाँकी नै छ, समाजको सेवा पनि गर्नु छ, अब यो क्षेत्रलाई, यो कला क्षेत्रलाई अझै निपुण तरिकाले चाहिँ पूर्ण गर्नु छ। अब मैले अहिलेसम्म धेरै कामहरू बाँकी छ, अहिले हतार नगर्नु न, छ नि हौ बेला गर्छु नि भन्छन्, जहिले पनि तारिरहन्छन्, यिनले तारिरहन्छन्। अनि हजुर
आफ्नो सोच चाहिँ के अबको एक वर्षमा चाहिँ गर्न पाए हुन्थ्यो भन्ने भएको छ हजुरले चाहिँ?
हजुर मैले चाहिँ अब छोरीले यदि मन पराइदियो भने आएको केटाहरूले पनि आउँछु भनेको छ घरमा, अब होइन, अब आयो हेऱ्यो बोल्यो भने र छोरीले मन परायो भने चाहिँ मैले चाहिँ गरिदिने सोच गरेको छु।
जस्तो अघि आफ्नो नजिकका साथीभाइहरू हुन्छ नि, चिन्जानको सम्झिना भनिसके भन्ने कुरामा तपाईँले कुनै केटा हेर्नु भएको छ? जस्तो फोटोहरू हेर्नु न मेरो छोराको भन्ने टाइपको देखाएको छन् कि छैन?
फेसबुकमा हेरेको छु, एकजना केटा अमेरिकामै हुनुहुन्छ रहेछ, उहाँको बुवा आमाले कुरा राखिराख्नु भएको छन्। अब यिनीहरू दुईजना मिल्नु पर्यो होइन, त्यो चाहिँ मिल्नु पर्यो, अनि अब फेस टु फेस कुराकानी गर्नु पर्यो होइन, त्यसपछि भयो भने अनि गरिदिने। अब घर बनाएको छु, थुप्रो डेरा अब फ्ल्याट भाडामा खोज्नु त आइरहेको थियो, अस्ति चाहिँ दिनु पनि खोजेको थिएँ, फेरि यसो सोचेँ मेरो धेरै पाहुनाहरू आउँछ, पछि सुत्नु बस्नुको समस्या होला भनेर भाडामा पनि दिएको छुइनँ।
मम्मी
केही बेरी मिलिहाल्यो भने म बिहे गरिदिइहालौँ कि भनेर सोचेको छु।
धेरै कुरा खुल्दैछ यहाँनिर। अब बुबाले खोल्नुहोस् केही कुराहरू।
मेरो चाहिँ यस्तो छ, मैले चाहिँ के भन्छु भनेदेखि छोरीलाई बिहेको कुरा चाहिँ अब जस्तो बिहे त गर्नुपर्छ एक दिन होइन, ढिलो छिटो गर्नु त पर्छ नि होइन। अब छोरीको जात अब बिहे नगरी बस्यो भने पनि समाजले कुरा काट्छन्, होइन। त्यो भएर बिहे त गर्नु अनिवार्य छन्। तर मैले चाहिँ छोरीलाई एउटै कुरो चाहिँ के भन्छु भनेदेखि उसलाई पनि बारम्बार भनेको छु, पहिला पनि भन्थेँ, छोरालाई भन्थेँ, छोरीलाई भन्थेँ। यो कुरा चाहिँ एउटा कुरा चाहिँ मैले के भन्थेँ भनेदेखि तिमीहरूले जत्तिकै तिमीहरूको नजरमा राम्रा देखाए पनि होइन, तिमीहरू व्यवहारिकमा चाहिँ तिमीहरू मान्छे चिन्दैन होइन। तिमीहरूको कोही अब तिमीहरूको के छोराको तेरो गर्लफ्रेन्ड होला, छोरीलाई भन्दा तेरो बोयफ्रेन्ड होला होइन, छ कि छैन भनेर म सोध्थेँ, सोध्छु पनि अहिले, छैन भन्छन्। छोराले पनि खै छैन, अब त्यस्तो त्यो गर्लफ्रेन्ड बनाउने मेरो फुर्सदै छैन भन्छ छोरा पनि। छोरीलाई पनि भन्छु तेरो बोयफ्रेन्ड कोही छ भनेदेखि मलाई भन है होइन, तैँले भन्न मैले चिन्छु क्या मान्छे चाहिँ। तिमीहरूले मन परायो भने पनि तिमीहरूले मन पराएकै मान्छेलाई पनि हामी बिहे गरिदिन सक्छौँ, तर कमसेकम हामीलाई सल्लाह चाहिँ ल्याऊ, यो केटासँग मलाई मन परेको छ होइन, योसँग बिहे गर्नु कस्तो छ, ठिक छ कि छैन भन्ने सल्लाह चाहिँ ल्याऊ। अनि त्यो मान्छेसँग हामी एकचोटि बुझ्छौँ कस्तो रहेछ, अनि त्यसपछि कुरो अगाडि बढाउँला भनिदिन्छु क्या म चाहिँ।
अहिले चाहिँ छोराछोरी दुवैले प्रेम प्रेमिका छैन भन्नुभयो।
छैनै भन्छ क्या यिनीहरूले। छोरीले भन्छ अब कतिपय तेरो म भन्छु कहिले कहिले तेरो होइन त यत्रो भइसक्यो छोरी दुनियाँ सारालाई त चाहिँ अब चिन्छ तँलाई, तेरो बोयफ्रेन्ड छैन भन्छु। मेरो बोयफ्रेन्ड बनाउने फुर्सद छ र ड्याडी भन्छ क्या अहिले। यहीँ छ है, मैले कुरो बनाएँ, फुर्सद छ र।
कतिपय छोराछोरीले फेरि ढाँट्नु छन् अरे त्यो आमा बुवासँग, कतिपय आमा बुवासँग एकदम क्लोज हुन्छन् छोराछोरी, कतिपय कुराहरू ठिक्क बोल्ने हुन्छन् कि।
तर मैले सानैदेखि भन्थेँ यिनीहरूलाई, मलाई चाहिँ एकदम साथीको रूपमा हेर है भन्थेँ क्या।
म त फ्रेङ्क छु, एकदम साथ
छोराछोरीलाई भन्थेँ जहिले पनि मलाई साथीको रूपमा हेर, बाउको रूपमा नहेर, स्थान राख होइन। त्योभन्दा अरू कुरो चाहिँ अब सेयर गर्ने गर, किन सेयर नगर्दाखेरिमा कति कुराहरू बिग्रिन्छन् क्या। बाउले गाली गर्ला यो कुरा भनेन भनेदेखि भन्छ, त्यो भित्रभित्रै बिग्रिसकेको हुन्छ होइन, त्यो भन्थेँ। र अहिले छोरीलाई चाहिँ म के भन्छु भनेदेखि छोरी एउटा अब राष्ट्रको कलाकार भएको नाताले चाहिँ के भन्छु भने उसलाई मैले धेरैजनाको कलाकारहरूको घरबार विहीन भएको देखाएको छु मैले, देखाएको छौँ नि हामीले होइन।
बिग्रेको, बिहिन होइन बिग्रेको
घरबार बिग्रिया छ नि त, घरबार बिग्रिया छ। त्यो बिग्रिनु कारण एउटै छ क्या, अलिक छिट्टो विश्वास गर्ने होइन। अनि त्यहाँबाट अब जस्तै मेरो छोरी एउटा मान्यौँ कलाकार भई होइन, उसले एउटा कोही केटा मन पराउँछन् होइन, मन पराउँछ भनेदेखि त्यो केटाले मेरो छोरीको कलाकारितालाई बुझ्ने मान्छे हुनु पर्यो। यहीँनिर चुक्या छ कलाकारहरू म देख्छु क्या। जस्तै हेर्नुहोस् है, अब ऊ हामीसँग हुँदा त उसलाई अब ल है तिमी आफू बुझ्ने छौ होइन, तिमीले हामीले भन्दा तिमीले बुझेका छौ होइन, होइन यसरी त ननाता के हो त्यो बुझेर काम गर्नु, हामी सर्टमा त यही भन्छौँ होइन। उसलाई त किनभने सानो बच्चा छैन, ठुलो भइसकेको छ। तर मान्छेले के हुन्छ भनेदेखि अब जस्तै ऊ एउटा बिहे गरेर गइसके हेर्नुहोस् है, बिहे गरेर गएपछि के भने उसको त्यहाँ श्रीमान भयो, श्रीमानको चित्त बुझाउनु पर्ने हुन्छ, सासू ससुरा अरू नन्द आमाजुहरू इत्यादि हुन्छन् हेर्नु है। त्यसलाई के समस्या हुन्छ भनेदेखि राति 12 बजे ऊ सुटिङबाट आयो, त्यहाँ चाहिँ अब उसको श्रीमानलाई त्यो छाती पोलिसकेको हुन्छ, मेरो श्रीमती कहाँ गयो त यत्रो बेरसम्म होइन, के गरी त, कोसँग के गर्दैछ त। अनि त्यहाँ घरको परिवारले के हुन्छ भने त्यस्तै खालको छ भनेदेखि होइन, के हो तेरो श्रीमती यस्तो हुन्छ, यो घर हेर्नु पर्दैन, त्यो श्रीमतीको घर हेर्ने चाहिँ दायित्व हो कि होइन, यसरी ड्याङ ड्याङ घुमेर हुन्छ राति, समाजले के भन्छ, उसलाई उचालिदिन्छ, उसलाई अझै दाह हुन्छ, छाती पोल्छ हेर्नु है। अब कहिले कहिले राति 12 बजे सुटिङ हुन्छ, 1 बजे सुटिङ हुन्छ, उसलाई लिनु आउँछ मान्छे हेर्नु है। कहाँ श्रीमान श्रीमती अब सुत्ने बेलामा होइन, श्रीमती चाहिँ अब अर्काको मोटरसाइकल लिनु आएछ कि त्यहाँ कार लिनु आएछ, त्यसमा घुर्नु दौडेर जानुपर्छ सुटिङमा कार्यक्रममा होइन। त्यो सायद कमै श्रीमान र श्रीमतीको मन हुन्छ कि त्यो मेरो श्रीमान अथवा मेरो श्रीमती सही ठाउँमा गइरहेछ, यो सही ठाउँमा गएको छ, सही ठाउँको विचारमा गएको छ, त्यो मैले चाहिँ त्यो चाहिँ राम्रो विश्वास हुनुपर्छ सबैभन्दा मनमा।
विश्वास हो नि त्यो त।
त्यो विश्वास जित्ने र त्यो विश्वास मनमा राख्ने खालको त्यो क्षमता भएको मान्छेसँग बिहे गर है भन्छु म। कलाकारहरूको घरबार बिग्रिएको कारण यही हो, हो किन भन्नुहोस् त, 100 यो, किनभने एउटाले अर्कालाई विश्वास गर्नु सक्दैन होइन। अनि त्यसलाई त्यो परिवारले पनि भत्काइदिरहेको हुन्छ, अनि त्यसलाई समाजले पनि भोलि गएर त्यसरी नै भनिरहेको हुन्छ, के हो तेरो स्वास्नी यस्तो गर्छ उस्तो गर्छ, के हो तेरो लोग्ने त फलाना ठाउँमा मैले यस्तो देखाएको थिएँ, फलाना हिरोइनीसँग यसरी गरेर देखाएको थिएँ, नियत ठिक छैन है भनेपछि उसलाई त्यसै आगो सल्किरहेको हुन्छ, झन् धुम धुम आगो बल्छ। त्यही कारणले चाहिँ यो कलाकारहरूको घर बिग्रिएको देख्छु म, नम्बर 1 पोइन्ट। त्यो कुरालाई बुझ्ने खालको चाहिँ ज्वाइँ खोज है चाहिँ मैले भनेको छु।
अब त्यो चाहिँ खोज्ने कसरी गाह्रो त्यो पऱ्यो कि। अब पार्वतीजीले आफूले खोज्नको लागि पनि कि त कलाकारिता क्षेत्रकै बुझेको हुनु पऱ्यो। फेरि कस्तो हुँदो रहेछ भन्दा माया गरुन्जेलसम्म खालके छुट्टै हुन्छ, विवाह गरेपछि छुट्टै पनि हुनसक्छ, एउटा त्यो पनि छ। अब घरका मान्छेले खोज्दाखेरि हजुरले पनि त अरूको आफन्तबाट खोज्ने हो, गाह्रो त्यहाँ पनि छ। कसरी मिलाउने पार्वतीजी भनिदिनुहोस् यो कुरा चाहिँ, आफै खोज्ने कि बुबा मम्मीले खोज्न लगाउने?
त्यो चाहिँ अब यस्तो खोज्ने उस्तो खोज्ने भन्नु मिल्दैन, किनभने मेरो भाग्यमा जस्तो लेखेको छ त्यस्तै हुन्छ। मैले यस्तो हो, अब त्यही त तपाईँले अघि भन्नुभयो जस्तै माया प्रेम भइन्जेलसम्म एउटा व्यवहार हुन्छ, बिहे भइसकेपछि अर्को व्यवहार हुन पनि सक्छ। मान्छेको व्यवहारको भरोसा हुँदैन क्या, कति बेला चेन्ज हुन्छ के हुन्छ के पनि थाहा हुँदैन। सो that's why दुई एकअर्कामा लोयल हुनु पर्यो, विश्वास हुनु पर्यो, एकले अर्कालाई चाहिँ हुन्छ नि कन्भिन्स गर्न सक्नु पर्यो। जस्तो कि मेरो यति बेला सुटिङ हुन्छ, यो हुन्छ, यो हुन्छ भनेर विश्वास दिलाएर म अब यति बेला टाइममा आइपुग्छु भन्ने कुरा चाहिँ पहिले गरेको चाहिँ टाइममै आउनु पर्यो, हराउनु भएन। त्यो एक अर्काप्रति लोग्ने स्वास्नीमा विश्वासमै अड्केको छ संसार भनेको। त्यो भन्दा पछाडि त के हुन्छ के हुन्छ त्यो थाहा हुँदैन नि, तर पनि विश्वासमै चाहिँ अड्किने हो कि विश्वास दिलाउन सक्नु पर्यो, कन्भिन्स गर्न सक्नु पर्यो। उहाँले पनि मेरो पेसालाई बुझिदिनु पर्यो र मैले पनि उहाँको प्रोफेसनलाई बुझिदिनु पर्यो। दुइटै मिलिसकेपछि चाहिँ घरबार चाहिँ राम्रो हुन्छ भन्ने मेरो विश्वास हो। अब कतिको बुझ्ने हुन्छ त्यो चाहिँ आफ्नो मेरो भाग्यको कुरा हो होइन। अब यस्तै खोज्छु म त नम्बर वानै खोज्न खोज्छु, कोही पनि 100% त हुँदैन। 100% सबै अब रूपले, ज्ञानले, बौद्धिकताले सबैले युक्त चाहिँ ड्याडी मम्मीको ज्वाइँ खोजौँ भन्ने मेरो चाहिँ धारणा हो। तर त्यो नहुन पनि सक्छ। मेरो भाग्यमा जे लेखेको हुन्छ त्यही हुन्छ, त्यसलाई चाहिँ उहाँहरूले सहज अपनाउनु पर्छ।
उसले त मलाई के पनि भन्थ्यो भने म बिहे गरेर जान्न ड्याडी, बिहे तपाईँले गर्नुपर्छ र केटो तपाईँले खोजिदिनुपर्छ, तर तपाईँले खोजेको केटोसँग मैले दुःख पाएर भले मलाई कुट्यो भने चाहिँ तपाईँ खुकुर लिएर आउनु नआउने भन्थ्यो क्या।
त्यो त जिस्केर भने
सानैदेखि क्या रमाइलो है, आइहाल्छु नि मेरो छोरीलाई त्यस्तो गर्नु म आउँदिनँ भन्थ्यो क्या।
होइन। यस्तो कस्तो हुन्थ्यो नि, त्यो एउटा समाज हो, त्यो चाहिँ त्यो कुरा चाहिँ मलाई किन दिमागमा पर्यो भन्दाखेरिमा चाहिँ एउटा समाजमा कहिलेकाहीँ देखिन्छ नि त, लोग्नेले स्वास्नीलाई बेसरी कुटेको अनुहार निलो त्यो घरेलु हिंसाहरू देखिन्छ।
त्यो एउटा ठट्टा रमाइलो हुन्थ्यो क्या त्यसरी।
त्यो हुँदाखेरिमा चाहिँ मलाई चाहिँ मनमा चाहिँ कस्तो परेको भने सबै केटा मान्छे त्यस्तै नै हुन्छ, स्वास्नी कुट्ने, जाँड रक्सी खाने, घरमा आउने, बिना सिटीको झगडा निकाल्ने अनि स्वास्नी कुट्ने, त्यस्तो हुन्छ होला। अब मलाई त्यो एउटा एक किसिमको त्रास बसेको क्या दिमागमा, एक किसिम त्रास बसेको। अनि मलाई त म त बिहे नै गर्दिनँ भन्ने पनि भइसकेको थियो एक टाइम चाहिँ, बिहे नै गर्दिनँ। किनभने बिहे किन गर्ने त, अर्काको हुन्छ नि छोराको कुटाइ खान त बिहे गर्ने होइन नि। सो that's why मलाई चाहिँ ड्याडीले चाहिँ मलाई जहिले पनि अब त्यो भनेर मैले ड्याडीलाई भन्थेँ कि अब तपाईँ त्यसरी खुकुरी लिएर मलाई कुट्दाखेरिमा तपाईँ आउने कि नआउने कुट्नलाई ज्वाइँलाई भनेर भन्दाखेरिमा चाहिँ ड्याडीले चाहिँ त्यो चाहिँ होइन, तिमी आफूमा सक्षम हुनुपर्छ, इन्डिपेन्डेन्स हुनुपर्छ, बुढामा डिपेन्ड भएन भने, आफूमा चाहिँ सक्षम भयो भने कसैले पनि हेप्दैन, तिम्रो बुढाले पनि तिमीलाई हेप्न सक्दैन। किनभने भोलि हेपेको खण्डमा तिमी आफ्नो खुट्टामा उभिएर आफैले खान सक्छौ। त्यो भएपछि न कसैको डिपेन्डमा रहनु पर्यो, न कसै अब हुन्छ नि रोएर बस्नु पनि परेन। म आफै कमाउन सक्छु, म आफै सक्षम छु भने भोलि म आफ्नो बिजनेस स्टार्ट गर्न सक्छु, मैले जे पनि गर्न सक्छु। That means यो होइन कि सम्बन्ध विच्छेदै गर्नुपर्छ भन्ने होइन, तर नराम्रो भएको खण्डमा, घरेलु हिंसा भएको खण्डमा चाहिँ हामीले त्यसरी पनि अपनाउन सकिन्छ। ड्याडी मम्मीले पढाइदिनु भएको छ, यहाँसम्म मलाई सम्झाइदिनु भएको छ, यहाँसम्म म पुगेको छु, आफ्नो खुट्टामा उभिएको छु, सक्षम छु भनेपछि त अब मलाई त्यति साह्रो टेन्सन चाहिँ छैन लाइफमा।
अब कलाकारको के हुन्छ भन्दाखेरि धेरै अब केही समय भयो नि तपाईँ त मोडलिङ क्षेत्रमा, तपाईँ जस्तै अरू थुप्रै आइसक्नु भएको छ, त बजार खाने भन्छौँ नि, अर्कोको पालो छ अहिले। तपाईँ अहिले केही फाटाफुट्टा गरे तापनि तपाईँको बेलामा व्यापक छाउनु भयो एकचोटि, शङ्कर विशी कति आउँछ यो मान्छे टिभीमा भने जस्तै यो मान्छे कति आउँछ भनिसक्यो धेरैले, धेरै आएको कारणले चाहिँ अरू पुस्ता आए तपाईँभन्दा पछाडिका प्रायः कलाकारहरू नायक नायिका होस् मोडलहरू होस् अब विदेशमा गएर सेटल हौँ भन्ने चाहन्छन्। तपाईँको के छ, जस्तो विवाह पनि विदेशमै सेटल भएका एनआरएनएसँग विवाह गरौँ कि कता कता मन त आउँछ?
त्यस्तो होइन, मैले भनिहालेँ त, म विदेशमै सेटल भएको एनआरआई नै खोजेर त हिँड्न सक्दिनँ, मसँग त्यो फुर्सद पनि छैन खोजेर हिँड्ने। अब त्यही त हो नि, अब बिहे गर्दाखेरिमा जो होस् बुझ्ने होस्, मलाई बुझ्ने
जो होस् बुझ्ने होस्,
एनआरएन आए पनि ठिक छ, यहाँको मान्छे आए पनि ठिक छ, बुझ्नु पऱ्यो।
होस्, मेरो कलालाई मेरो पेसालाई बुझ्ने होस्, मेन कुरा।
उसको मैले भन्छु नि, मैले अघि तपाईँलाई भने नि, तिम्रो कलालाई बुझ्ने मान्छेसँग बिहे गर है छोरी, होइन? त्यही भन्छु क्या छोरीलाई चाहिँ म चाहिँ बुझ्ने हुनु पऱ्यो नि त, होइन? उसले जस्तै कलाकारिता भन्दैमा कला एउटा भनौँ न, अब श्रीमती अब सुटिङमा गएको छ, सुटिङ छोडेर कहाँ पुगेको छ, त्यो विकृति हो, होइन? त्यो त भएन नि त। अथवा श्रीमान अब श्रीमतीलाई छोडेर घरमा श्रीमान चाहिँ कलाकार छ, श्रीमतीलाई घरमा गफलाएर श्रीमान कहाँ पुगिरहेछ सुटिङ छोडेर अथवा कुनै प्रोग्राम छोडेर, होइन? त्यो विकृति हो। त्यो विकृति पनि हुनु भएन। त्यो भयो भने त नराम्रै भयो। तर सही बाटोमा हिँडेको छ भनेदेखि त्यो सही कुरालाई सही बाटोमा हिँडेकोलाई चाहिँ मूल्याङ्कन गर्न सक्ने मान्छे चाहिँ क्षमता भएको मान्छे चाहिँ चाहिन्छ। त्यो भयो भने कलाकारहरूको जीवन स्तर एउटा मधुरमय छाउँछन्, होइन?
दीर्घकाल हुन्छ, भोलिका दिनसम्म ठिक छ, किनकि अहिलेका कलाकारको कुराकानी म्याक्सिमम् विवाह गरेका पनि हेर्ने हो भने 1 वर्ष 1.5 वर्षमा नटिकेको देखिन्छ नि त।
कारण यो छ, अहिले क्लियर भएको छ।
एकअर्कामा समझदारी नसक्नु, त्यो कुराले नै वास्तवमा कलाकारहरूको जिन्दगी चाहिँ अलिकता छाउनु सकेको छैन क्या, दीर्घकालीन हुन नसकेको कारण चाहिँ त्यही हो जस्तो लाग्छ मलाई।
मैले यहाँ बुझ्न खोजेको अहिले चाहिँ बाबा मम्मीको खास विवाह त्यतिखेर मागेरै भएको हो, हजुरहरूको बुबा मम्मीले नै। त्यहाँनिर जाउँ न अलि एक पुस्ता अगाडि जाउँ।
हाम्रो यस्तो थियो, हाम्रो चाहिँ के भएको थियो भनेदेखि उसको दाइ चाहिँ मेरो साथी, स्कुलको साथी होइन। अनि त्यही क्रममा चाहिँ उसलाई मैले मन पराएँ, त्यो हिसाबमा उसलाई मैले चिठी लेख्थेँ। अनि चिठी लेख्दा उसले चिठी लेख्नु जान्दै थिएन। उसले चिठी लेख्ने बेलामा सुरुमा मलाई पठाउने बेलामा चाहिँ भाइहरूलाई सबैलाई होइन, हेड सर हुन्छ नि त्यहाँ, हेड सरको छोरीहरूलाई कसलाई राखेर चौरीमा राखेर ल यसरी चिठी आएको छ, यसलाई कसरी पठाउने, मेरो दाइ हो होइन। सुरुमा चाहिँ दाइ भनेर सम्बोधन गरेर एकदम सम्मान साथले उसले लेखाएको थियो। त्यही कुरा चाहिँ अलिकता गहिरेर गयो होइन। गहिरेर जाँदाखेरिमा अनि पछि चाहिँ अब भनौँ न उसले पनि अलिक मन पराउनु थालेछ मलाई। अनि त्यो हिसाबमा चाहिँ पछि चाहिँ अनि हाम्रो चाहिँ माघी जस्तै माघी बेग भनौँ न, उसलाई भगाउनु त भगाएँ मैले, तर राईहरूको चाहिँ अलिक संस्कार त्यस्तै हुन्छ क्या। अनि फेरि पछि चाहिँ अनि फेरि बिहे धुमधाम बाजा बजाएर झ्याइँ झ्याइँ नै बिहे गऱ्यो। उता ससुरालीहरूले पनि गर्नुभयो, हाम्रो घरमा पनि गऱ्यो।
त्यो चाहिँ
ठुलो बिहे गरेको अब म पनि भनौँ न गाउँको अब एउटा छोरो होइन, अलिकता फुर्ती फार्तीले बिहे गर्नुपर्ने मेरो पनि धेरै ठुलो भव्य बिहे गरेको काम।
कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर त? अलिक पहिला पहिला विवाह गर्थ्यो भन्ने सुनिन्थ्यो।
म चाहिँ करिब करिब 24 25 कति थिएँ मेरो एज।
ठिकै उमेर
उसको चाहिँ 14-15
म चाहिँ 14 वर्ष।
14 वर्ष।
यस्तै।
हजुर।
तपाईँलाई चाहिँ बालविवाहमा पारे जस्तो लाग्यो। अहिलेको त बालविवाह नै हुन्छ।
अब मेरो चाहिँ दिदीबहिनीहरू सानो सानोमा नै अब मेरो बुवा चाहिँ त्यहाँ अब अलिकति समाजसेवी हुनुहुन्थ्यो, अनि सबैले मान्ने गर्ने पनि, अनि दिदीहरू पनि सानो सानोमा धेरैले माग्नु आएरै त्यसरी बिहे गरेको। अनि म पनि सानै थिएँ, अब उहाँ आउनुहुन्थ्यो अरे त्यस्तो मलाई असुविधा हुन्थेन। पछि चिठीहरू लेख्नुभयो के के, अनि म चाहिँ एकदम बुवासँग डर लाग्थ्यो, थर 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 काम्थेँ कसरी चिठी लेख्ने भनेर स्कुलबाट साथीहरूलाई।
मम्मी कहाँ लुकाउनु भएको अरे चिठी?
अनि हाम्रो चाहिँ ढुकुटी भन्ने धानको ढुकुटी 4वटा ढुकुटी थियो, त्यो ढुकुटीमा एउटा एउटा ढुकुटीमा एउटा एउटा चिठी राखिरहन्थ्यो कि मायाले। पछि हेर्नुहुन्छ भनेर थियो। एक दिन त आमाले मेरो मम्मीले यसरी कोटाउनु भएछ धान झिक्दाखेरि, अनि भेट्नु भएछ, दाइलाई फ्यालिदिनु भएछ, हेर हेर यो कस्तो भनेर है। फेरि दाजुको साथी है, खासै के भन्नु भएन दाजुले पनि। अनि पछि अब दाजुहरूले पनि त्यस्तै अब भनेन भन्ने अब त्यस्तो भयो नि त मनमा, अब होस् भन्ने जस्तो पनि भयो होला। तर अलिअलि सम्झाउनु चाहिँ भएको थियो छड्के पाराले दाजुले। अनि पछि अर्को केटो पनि माग्न आएको थियो बुवा मम्मीसँग मादलको, फेरि उहाँ चाहिँ दिनुभएको थियो बुवा मम्मीले राम्रो पढेको भनेर, तर म मानिनँ फेरि, किनभने उहाँले यता लेटर लेखिराख्नुहुन्थ्यो अनि यता माया थियो।
मम्मी माया यता थियो,
अनि म
यता माया प्रेम बसिसकेको थियो नि त भित्रभित्रै।
त्यहाँको रितहरू खाइसक्नु भएको थियो, राम्रो पढे लेखेको केटो, एक्लो केटो ऊ पनि एकदम बुझकी दाइकै साथी ऊ पनि, अनि दिनुपर्छ भनेर अनि सबै हाम्रो त्यो रितभात समाउनु भएको थियो। तर म मान्दै मानिनँ। अनि अब म जाँदिनँ, अहिले म पढ्ने मेरो उद्देश्य छ भने। अनि त्यो केटाले चाहिँ के उद्देश्य छ त, म पुरा गर्छु भन्थ्यो। उद्देश्य भन्ने के के हुन्छ हुन्छ भनेर साध्य हुन्छ अहिले भनेर त्यसरी म चाहिँ मान्दै मानिनँ। पछि अनि यतै मेरो चाहिँ कर्म रहेछ, यतै बिहे भयो।
मम्मीले सब स्टोरी भनिदिनुहुन्छ।
ओके, आज पार्वतीजीलाई थाहा नभएको स्टोरी पनि बढी खुल्ला जस्तो छ।
त्यो भएर त तब नि त यस्तो छोराछोरी पाइयो। त्यो सबै कुरो लेख्दै हुन्छ क्या, बुझ्नुभयो क्या त। त्यो हामीले भन्छ नि देखाएको पाइँदैन लेखाएको पाइन्छ। त्यो गीत छ, दुनियाँ उखान टुक्काहरू छ नि त, हरेक कुरो चाहिँ त्यो लेखेकै हुन्छ क्या। त्यो लेखेकोमा जहाँ लगेर जोड्या हुन्छ, जहाँ गएर भेट हुनुहुन्छ पर्ने हुन्छ, त्यो भेट हुन्छ, जोडिन्छ, अनि संसार यसरी नै चल्छ बस्छ। संसार चाहिँ अडिया छ भनौँ न जस्तो लाग्छ मलाई।
अन्तिम अन्तिम कुराकानी गरौँ अब होइन, जति लम्बायो त लम्बिन्छ, सकिँदैन, किनकि पहिलोपटक आज मिडियामा एक त फेरि आज जहाँसम्म लाग्छ पार्वतीजीलाई थाहा नभएको कुरा पनि धेरै थाहा भयो कि जस्तो लागिरहेछ।
म एकदम
तपाईँ फुर्सदै थिएन होला त सुनि बस्ने, आज मम्मीले सर भनिरहनु भएको छ, ओहो यस्तो पनि रहेछ भन्ने कुरा सायद थाहा भयो आज।
हाम्रो सेक्रेट कुराहरू चाहिँ कति कुरो चाहिँ उसलाई आज थाहा भयो, जमानाको कुराहरू चाहिँ।
पहिलाका कुराहरू, माया प्रेमका कुराहरू, कसरी विवाह भन्ने कुरा अलिअलि थाहा थियो होला तपाईँलाई, तर थाहा भयो आज। जस्तो ओके पार्वतीजी, अहिले अब म थोरै अब अमेरिकातिर जान्छु फेरि पनि, किनकि भर्खर मात्रै आउनु भएको छ, 5-6 दिन भएको छ। अहिले तिजको माहौल छ, 2-4वटा गीतहरू सुटिङ गरिसक्नु भएको छ, सायद फेरि गर्ने क्रममा हुनुहुन्छ। अब जानुहुन्छ कि नै, के छ? मल्टिपल भिजा छ, अब जाने आउने त प्रोग्रामको लागि त छ नै।
जाने आउने अब त्यस्तै हो, जाने आउने गरिरहेको छु, किनभने मेरो यहाँ पनि मेरो फ्यान फलोवर्स, मेरो वेल विसर्सहरू हुनुहुन्छ, त्यत्तिकै धेरै फेरि उता अमेरिकामा पनि हुनुहुन्छ। सो म वर्ल्ड टुर गर्ने हिसाबमा छु। अब सधैँ एउटै ठाउँमा नभएर जता जता नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा हुनुहुन्छ त्यहाँ त्यहाँ चाहिँ सबैजनालाई पुगेर आफ्नो कला संस्कृति त्यहाँ हुन्छ नि, आफ्नो पर्फर्मेन्स देखाउने चाहिँ मेरो इच्छा छ।
जस्तो पार्वती राई अरू अरू मोडलहरू कुराकानी गर्ने हो भने टिपिकल ड्रेस भनौँ होला, त्यो अलिक भल्गर टाइपको ड्रेसहरू नलाउने मोडलमा पर्नुहुन्छ सम्भवतः।
गीत अनुसारको चाहिँ देश अनुसारको भेष भने जस्तै गीत अनुसारको गीतमा यदि त्यस्तो कुराहरू अब छोटो लुगाहरू त्यस्तो त्यस्तो भने छ भने चाहिँ मैले गीतलाई चाहिँ नमार्नको हिसाबले एउटा कलाकार भएको हिसाबले डाइरेक्टरको माग अनुसारले चाहिँ मैले चाहिँ दिने गरेको छु, नत्र भए प्रायमा चाहिँ म त्यति साह्रो खोल्दैन।
केही मात्रामा गीतले मागे जस्तो अलि अलिअलि विवाद आएको थियो नि कट्टुमा बुट्टा टाइपको, त्यतिसम्मको दिनुहुन्छ तपाईँले?
तिजको पोसाक त्यसलाई भल्गर भन्न मिलिँदैन।
कथाले मागेको भन्छ नि त हरेक कुरा, यो कथाले मागेको अब के गर्नु।
कथाले कट्टुमाथि बुट्टा भनेपछि अब त्यसमा हामीले धेरै सोच्यौँ, डाइरेक्टर साहब अब शङ्कर सर हामीले धेरै सोच्यौँ, कट्टुमाथि बुट्टा भनेको चाहिँ यसलाई चाहिँ धेरै अब यो चाहिँ कन्ट्रोभर्सी धेरै बन्ने हो कि होइन, त्यसलाई नबनाऊ। सो त अब किन हामी दोहोरी प्रतिष्ठानको एउटा सदस्य अनि उहाँ चाहिँ भाइटल पोस्टमा हुनुभएको कारणले गर्दाखेरिमा चाहिँ हामीलाई अलिकति प्रेसर थियो। त्यही भएको कारणले गर्दाखेरिमा चाहिँ यसलाई त्यो कट्टुमाथि बुट्टा भनेर भनेको शब्दहरूमा मात्र डान्स गरौँ, त्योभन्दा अलावा चाहिँ अरूमा चाहिँ हामी साडी नै लाएर नाचौँ भन्ने कुरा भएको थियो। साडी पनि त्यहाँ लगाइएको थियो, तर त्यो अलिअलि कन्ट्रोभर्सी भएछ त्यो कुराहरूलाई पनि। तर त्यो कुराहरूलाई चाहिँ मैले जहिले पनि अलिकति अटेन्सनै हुन्छु, म एटेन्टिभै हुन्छु त्यो कुराहरूमा चाहिँ। सकेभर कन्ट्रोभर्सी नहो, राम्रो तरिकाले संस्कृति संस्कार झल्काउने दोहोरी क्षेत्र त्यसैको लागि हो होइन, त्यसलाई नै हामीले चाहिँ अलिकति प्रायोरिटी दिउँ भन्ने कुराहरू भएको थियो, त्यसलाई नै गरेको थियो। तर अलिअलि कन्ट्रोभर्सी त भइ नै हाल्यो।
अलिअलि भइ नै हाल्छ। नेपाली समाजमा त धेरैसम्म केही कुरा अझै पनि धेरै कुरा पच्न बाँकी छ भनौँ न, ती कुराहरू बिस्तारै चेन्ज हुन्छ न, एकैचोटि चेन्ज हुँदैन, त्यो हामीले कल्पना नै गर्नु हुँदैन, झ्याप्पै चेन्ज भइदियोस् भन्नु हुँदैन। एनिवे, अमेरिकामा म्युजिक भिडियो सुट पनि गर्नुभयो, हामीले एउटा केही न्युज पनि बनाएका थियौँ, तपाईँका सामूहिक सञ्चालन पोस्टहरू भइरहेको थिए, त्यो बिर्सिन सकिँदैन क्या हो? केही महिना बस्दाखेरि पनि हुन्छ नि एउटा नाचिरहेको बानी नाच्ने भन्ने हुन्छ कि शङ्कर विश पनि उहीँ हुनुहुन्थ्यो, तपाईँ दुवैजना रुचाइएका कलाकार उहीँ हुँदाखेरि एउटा गरिहालौँ न भन्ने सोच लिएको कि कस्तो भयो?
त्यस्तो पनि हो। अनि अर्को कस्तो हुन्छ रहेछ भने अब हामी यहाँ चाहिँ एउटा माहौल छ कलाकारको, हामी कलाकार कलाकारमै हुर्क्यौँ बढ्यौँ, त्यसमै अब भनौँ न त्यसमै हामी सधैँ जता गए पनि कलाकारै ठोकिने ठोकिने भइरहेछ। उता गइसकेपछि त्यही नै हुँदो रहेछ, हामी अरूहरूसँग चाहिँ त्यति एडजस्ट नहुँदो रहेछ अरूको सोसाइटीहरूसँग चाहिँ, जता गए पनि कलाकारै खोजिँदो रहेछ क्या। अब त्यहाँ न्युयोर्क सिटीमा बसेको थियौँ, त्यहाँ चाहिँ अरू पनि थुप्रो कलाकारहरू हुनुहुन्थ्यो। अनि जे होस् त्यस्तो नेपाल जस्तै फिल हुने के त्यो माहौलमा आइसकेपछि। म अब त्यहाँ नेपाल अमेरिकन कलाकार सङ्घको चाहिँ म अहिले भाइस प्रेसिडेन्ट पनि हुँ र त्यसमा त्यहाँ चाहिँ कहिलेकाहीँ हामी अब मिटिङहरू बस्दाखेरिमा सबै कलाकारहरू भेट हुँदाखेरिमा चाहिँ कस्तो आनन्द फिल हुने कि एक किसिमको। अनि त्यो बाहेक पनि अरू मैले चाहिँ क्यारियर गरिरहेको थिएँ, प्रोग्रामहरू त्यो डिफ्रेन्ट स्टेटमा प्रोग्रामहरूदेखि लिएर अनि सुटिङहरू गरिरहेको थिएँ। अनि प्लस शङ्कर सर र मैले चाहिँ म्यानह्याटनको ब्रोडवे डान्स सेन्टर भन्ने छ एउटा, विश्वभरिकै डान्सर्सहरू चाहिँ त्यहाँ चाहिँ सिक्न आउनुहुन्छ, त्यहाँ हामीले चाहिँ क्लास पनि लियौँ, केही केही क्लासहरू लियौँ, केही सिक्ने मौका पायौँ त्यहाँ होइन, सिकिरहेको थियौँ। अब त्यही कुराहरूलाई चाहिँ अब अलिक सिक्दैछौँ बिस्तारै बिस्तारै, अलिकति अलिकति बढी अलिकति राम्रोसँगले नै सिकिसकेपछि चाहिँ फेरि नेपालमा आएर पनि त्यही खालको एउटा केही प्लानिङहरू गर्ने सोचाइ छ।
जस्तो अब के हुन्छ तपाईँको, मैले केही आरोपहरूलाई पनि अथवा हल्लालाई पनि क्लियर बनाऊँ यहाँनिर।
ओके,
पार्वती राई यति लामो समयसम्म अमेरिकामा बसेको कारण पिआर एप्लाई गर्दैछिन अरे, त्यहाँको त्यो एप्लाई भइसकेपछि आउँछिन अरे भन्ने हल्ला नि सुने हो, त्यो चाहिँ के हो खास?
त्यस्तो होइन, अब यस्तो हो कि मैले अब यो धेरैचोटि भनिसकेँ होइन, यसमा पनि यहाँ पनि म त्यही भन्छु, अमेरिकाको भिसा पाउनको लागि चाहिँ कलाकारहरूलाई अलिकति हाम्मे हाम्मे नै हुन्छ, अलिकति गाह्रो नै हुन्छ, किनभने धेरै इन्क्वायरीहरू हुन्छ, कुन लेभलको कलाकार हो, कस्तो हो, के खालको कार्यक्रम हो, स्पोन्सर सबै हेर्नुपर्छ। म 2015मा पनि पहिला गएको थिएँ अमेरिका, अनि यो सेकेन्ड टाइम हो मेरो। म खास गरी जाने त्यति प्लानिङ थिएन मेरो, तर गर्दा गर्दा भिसा लागिहाल्यो। त्यो भएको कारणले गर्दाखेरिमा अहिले चाहिँ 5 इयर्स मल्टिपल भिसा लाग्छ, त्यो चाहिँ सजिलो हुन्छ। मैले पिआर एप्लाई चाहिँ गरेको छैन, जस्ट अब आवत जावत गर्नको लागि चाहिँ त्यो चाहिँ एउटा सजिलो माध्यम भएको छ। कार्यक्रम गर्नको लागि अब हाम्रो पहिले नै बुक गर्नुपर्ने, भिसा लाग्ने कि नलाग्ने टुङ्गो नहुने, अलिक टेन्सन प्रेसर बढी हुने भएको कारणले गर्दाखेरिमा चाहिँ त्यो भिसा लागेपछि अब 5 वर्षलाई चाहिँ ढुक्क भयो। अब जति बेला पनि म अमेरिका जान सक्छु, जति बेला पनि म आउनु अमेरिकाबाट अब यता यहाँ नेपाल चाहिँ म जसरी हुन्छ नि ट्राभल गर्न सक्छु, त्यसको लागि चाहिँ हो। तर त्योभन्दा अलावा चाहिँ म नेपाल छोडेर कतै जानेवाला छैन है।
नेपालमै गर्नुपर्छ फेरि, किनभने नेपाल हाम्रो हो, हामी नेपाली हो।
ओके,
म के भन्छु भने छोरी जाऊ अमेरिका, अमेरिकामा के के गर्दैछन् त्यहाँको कुराहरूलाई टिपेर फोटोकपी गरेर ल्याएर नेपालमा विकास गर होइन, कपी टेस्ट गर।
कपी पेस्ट गरेर
किनभने जानुपर्छ, हामीमा यहाँ त्यस्तो सक्षम छ अलिक छैन होइन, त्यस्ता चिजहरू छैन। त्यहाँ जुन गरिरहेका छन् राम्रा राम्रा
त्यो खालको प्रविधिहरू।
प्रविधिहरू।
प्रविधिहरू छ त्यहाँको होइन, त्यस्ता कुराहरूलाई चाहिँ ल्याएर नेपालमा सेयर गर्नुपर्छ, ताकि हामी नेपाली पनि सक्षम हौँ, केही गरौँ होइन। अमेरिका त एउटा विकसित मुलुक भयो र हाम्रो त्यहाँसम्म नपुग्ला, तर कोसिस त गर्नुपर्छ। आज हामी जे पनि यहाँ अहिले खाइरहेको छौँ यो के हो, मेड इन चाइनाको गिलास कपमा खान्छौँ, मेड इन चाइना लेखेको लुगा लाउँछौँ। किन हामी मेड इन नेपालको लुगा लाउन सक्छौँ नि? किनभने त्यो त सबै दिमागले गर्ने काम हो। त्यस्तै दिमागहरू लिएर आऊ, जानुपर्छ, जाने केही त्यहाँको लिएर आउने, सिकेर आउने। कला त ल्याइहाल्छन्, कला बाहेक अरू पनि त्यस्तो प्रोजेक्टहरू भयो, विभिन्नहरू भयो, त्यहाँको टेक्निकलहरू सिस्टमहरू सिकेर ल्याऊ, केही गर नेपालमा। नेपालमै गर्नुपर्छ, हामी नेपाली हो, नेपालकै दाजुभाइलाई सिकाउनुपर्छ, नेपालमै विकास गर्नुपर्छ भन्ने मेरो चाहिँ त्यस्तै उद्देश्य छ।
यस्तो यस्तो अब भइदिएपछि छोरीलाई पनि आँट हुँदैन त्यहाँ गएर, मम्मीले त्यस्तो भन्नुभएको छ भन्ने कुरा हुनसक्छ। अरू मम्मीहरू त के हुन्छन्, आमा बुबा तिमी जाऊ त्यहाँ बरु हामी पनि जान्छौँ आउँछौँ भन्ने टाइपका हुन्छन्।
पैसै ठुलो होइन होइन। अब मलाई सबैले भन्थे छोरी अमेरिका तपाईँ नजाने भनेर सबैले सोध्छन् होइन।
मम्मी त म जाँदिनँ भन्नुहुन्छ,
नानीले भन्यो मम्मी एकचोटि अमेरिका आउने कि भने, मैले भने मेरो त राइजुमा डान्स सेन्टर चलाउनुपर्छ, यहाँ नानीहरूलाई ठाउँ ठाउँमा पुर्याउनुपर्छ। अमेरिका भनेको त बिस्तारै पछि एकचोटि यसो हेरेर आउँला नि, केही छैन होइन भनेर मेरो चाहिँ त्यस्तो सोच कि म चाहिँ नेपालमै केही गरौँ, यहीँ भएको नानीहरूलाई केही गरौँ, राम्रो बनाऊँ, नेपालमा केही विकास गरौँ, एउटा समाजसेवी पनि हौँ, केही गरौँ।
मम्मीको अब त्यो नै भइसक्यो ब्रान्डिङ।
अब यतिका बाटोहरू बिग्रिएका छन्, दुनियाँ भएको छन् होइन, हुन त नेताहरूले हेरिरहेका छन्, नहेरेको होइन, तर अझै पनि त्यसलाई पनि हामीले पनि सहयोग पुर्याउनुपर्छ। हामी सबैजना विदेशतिर जाने बस्ने भने त विदेशमा विकास हुन्छ, हाम्रो नेपालमा त केही पनि विकास हुँदैन। त्यही भएर हामी नेपाली भएको कारणले हाम्रो नेपाललाई नै हामीले हेर्नुपर्छ भन्ने मेरो चाहिँ भाव।
अब अन्तिम अन्तिम गफ गरौँ, लामो भइरहेछ, मैले छोटाउन खोजिरहेको छु। अब तपाईँले भनिदिनुहोस् आर्टिस्ट खबरमा अब यसरी नै तिनजना अथवा अर्को भाइसँग, उहाँको मेरो दाइ हुनुहुन्छ होला सायद, कहिले गफ गर्न पाउला त्यो?
म हजुरलाई मेरो घरमै खबर गर्छु, welcome छ तपाईँलाई होइन। आज यहाँ आएर यो आज चाहिँ एकदमै समयको बाजु म दर्शन गर्दै आएको बेलामा यहाँ पर्यो, अपरझट जम्का भेट भएको छ हाम्रो होइन।
मम्मी एकदम धार्मिक हुनुहुन्छ कि फेरि।
म हजुरलाई मेरो घरमा स्वागत गर्छु।
अब चाहना जस्तो अब यत्तिकै केही इभेन्ट पऱ्यो भने सजिलो हुन्छ, एक वर्षमा विवाह गर्छु छोरीको भन्नुभएको छ, तपाईँको चाहना पुरा भयो भने त्यो विवाहको समारोहमा अझ रमाइलो होला।
हुन्छ, हजुरहरूलाई निम्तो हुन्छ एकदमै। तर अब भने जस्तो मेरो छोरीको मन बुझ्ने त्यस्तो ज्वाइँ पाउनु पर्यो।
आउनु पाइयोस्, कुराकानी गर्नु पाइयोस्।
एक वर्ष अथवा 2 वर्षमा नि हुनसक्छ, तर राम्रो भएपछि मात्रै हुनसक्छ। यदि नराम्रो भयो भने चाहिँ अलिकति लम्बिनु नि सक्छ। राम्रो भइहालेको खण्डमा यही वर्ष हुनसक्छ। तपाईँहरूलाई पनि एकदमै निम्तो छ, चुलो निम्तो छ तपाईँको।
ओके ओके,
हजुरको आमा बुवा हुनुहुन्छ होला, यस्तो राम्रो छोरा पाउनुभएछ, सबैलाई मेरो चुलो निम्तो हुन्छ।
सबैलाई बनाउने। Thank you so much, यो पुऱ्याउँछु मैले घरसम्म यो कुरा। ओके, अन्तिममा बुबाले केही भनिदिनु, छोटो शब्दमा केही भन्नु छ?
अब के भन्नु छ भन्दाखेरि पनि अब सबै भनिसक्यो होला। अब महिलाहरू भनेको अब यस्तो चिज हो कि जस्तो लाग्छ मलाई। महिलाहरू भनेको मेरो छोरी मात्रै नभएर अल नेपाल भनौँ न, अल विश्वको महिलाहरू भनेको चाहिँ एउटा यस्तो चिज हो कि होइन, यो चाहिँ देवी होइन, लक्ष्मी सरस्वती दुर्गा भन्छ नि, यो सबै रूप चाहिँ एउटा महिलामा हुन्छ क्या होइन। त्यो सबैमा होस् र छ भन्नु चाहन्छु म होइन, सबै महिलामा, मेरो छोरीमा मात्रै भन्नु खोजेको होइन फेरि होइन, सबैमा छ त्यो एक किसिमको। त्यसरी हामीले चाहिँ एउटा महिलाहरूलाई अथवा छोरीचेलीहरूलाई चाहिँ हामीले त्यो नजरले हेर्नुपर्छ, त्यसरी सम्बोधन गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
अन्तिममा मम्मीले त भनिसक्नुभएको छ पार्वती, अहिलेको स्थितिमा तपाईँलाई चाहने फ्यानहरू, तपाईँलाई हेर्न चाहने फ्यानहरू अझै पनि म्युजिक भिडियोमा आओस् भन्ने चाहन्छन्, ती फ्यानलाई के कसरी भन्नुहुन्छ? किनकि कम आउनु भएको छ, अलिअलि गाली गर्ने पनि फ्यान होलान्, माया गर्नेले गाली पनि गर्छन् तपाईँ नआइदिँदाखेरि।
उतै बस्नु भएन, यतै आउनु पर्यो भनेर चाहिँ कमेन्टहरू आइरहेको हुन्छ। अब त्यही हो, म बस्दिनँ यो, किनभने कला क्षेत्र नै मेरो जीवन हो होइन, मेरो बाँच्ने आधारै यही हो। म अब कलाकारिताको लागि नै जन्मेको मान्छे हो, तपाईँहरूको लागि नै जन्मेको मान्छे हो होइन। सो योभन्दा अलग त म हुनै सक्दिनँ। केही समय अलिकति ग्याप भएको थियो कि कति पार्वती राई मात्रै देखेको भन्ने पनि एकचोटि धेरै नै कमेन्टहरू त्यस्तो आएको कारणले गर्दाखेरि पनि अब अलिकति केही समय ग्याप गरौँ कि भन्ने पनि मलाई भएको, केही कुरा नयाँ कुराहरू सिकौँ भन्ने कुरा चाहिँ त्यो मनमा आएको कारणले गर्दा ग्याप भएको छु। अब फेरि म ब्याक भइसकेको छु, फेरि पनि मेरो डान्सहरू हेर्न पाउनुहुनेछ।
फेरि पनि पहिला जस्तै मलाई एप्रिसिएट गर्नुहोला। नयाँ नयाँ बहिनीहरू पनि आएको छन्, नयाँ नयाँ कलाकारहरू हुनुहुन्छ अहिले, अनि पुरानो कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एप्रिसिएट गरिदिनु होला, माया गरिदिनु होला। सधैँ म नै हुनुपर्छ, सधैँ म नै एक नम्बरमा हुनुपर्छ भन्ने छैन, सबैजनालाई उत्तिकै माया गरिदिनु होला, सबैजनालाई एप्रिसिएट गरिदिनु होला र गरिराख्नु भएको छ। अझै साथ सहयोग के हुन्छ उहाँ तपाईँहरूबाट त्यो हौसला दिनु होला र हामीले पनि हजुरहरूलाई फुल्ली इन्टरटेन गर्नेछौँ।
ओके, समय दिनुभयो, thank you so much. थोरै भन्दा भन्दा पनि धेरै भयो, धेरै कुराहरू खोल्ने बाँकी पनि छ, अर्को अन्तर्वार्ता गरेर राखौँ त्यो कुरा। र दर्शकले चाहेको कुरा पनि पक्कै पनि आज धेरै पाउनु भएको छ। ओहो यस्तो रहेछ यस्तो रहेछ भन्ने कुराहरू, कि सरप्राइजको कुराहरू। उहाँसँग मात्र कुराकानी गर्दाखेरि त थोरै कुरा हुन्थ्यो, गीत सङ्गीतको कुराकानी मात्रै हुन्थ्यो, बढी भए प्रेमसम्म जान्थ्यो होइन, प्रेम छैन भने सकिन्थ्यो। तर आज धेरै कुराहरू खोल्न पाइयो र दर्शकले अरू सोध्न चाहेको कुरा पक्कै कमेन्टमा लेख्नुहुनेछ र अर्को बसाइमा फेरि पनि कुराकानी गर्छौँ। Thank you so much सबैजनालाई।
Thank you, thank you
Thank you, thank you
धन्यवाद नमस्कार।
very much.
artist.comलाई thank you, धन्यवाद, धेरै खुसी लागेको छ।